र अहिले भर्खरै एमालेमा 40 वर्ष मुनिका कोही अध्यक्ष बन्छन् त, महासचिव बन्छ त भन्दा यो बढी गफ हुन्छ। अनि केपीको अनुहार देख्यो भने मैले जित्न सक्दिनँ होला भनेर डराएर एमाले भित्र के त्यसो भए उम्मेदवारको कमी हुन्छ त? होइन, अब हारिन्छ डर भन्ने कसैलाई डर लाग्छ एमालेको कोही नेतालाई भने नजानुस् चुनावमा।
शङ्कर पोखरेललाई चाहिँ उपाध्यक्ष बनाएर प्रदीप गेवालीलाई महासचिव बनाएको भए के हुन्थ्यो? पार्टीलाई घाटा हुन्थ्यो?
होइन, अहिले बनाएको टिम बलियो भएन भन्ने अर्थमा त म व्याख्या गर्नै सक्दिनँ, किन यो जुन टिम बनेको छ यही उत्तम छ।
ओली भक्त भनेका, ओलीका एकदमै निकट पात्र भएर लाभ लिइरहेका भनेकाहरू त्यतापट्टि नपर्न साथै यता अर्को समूहमा
ओ त्यस्तो देखियो, केही अनुहारहरू त्यस्तो देखियो।
अपेक्षाभन्दा अलि बढी हो त्यो।
हो, हामीले त्यो अपेक्षा गरेका थिएनौँ।
यसपटक उपमहासचिव मात्रै दाबी गर्दा पनि होइन, तामाङको छोरा हो केन्द्रीय सदस्य नै बस भन्दा पनि ओलीलाई महानै देख्ने क्षमता चाहिँ तपाईँमा एकदमै प्रशंसनीय रहेछ।
होइन, यस्तो यो चाहिँ त्यही त दृष्टिकोण, मैले त्यही भएर दृष्टिकोणको हिसाबले हेर्छु। जस्तो म कुनै पदमा नरहोस् केही फरक परेन, म सामान्य कार्यकर्ता भए नि मैले केपी ओलीलाई त्यही दृष्टिले हेर्छु।
महाधिवेशनबाट अध्यक्षमा अनुमोदन गरेर चोख्याएर फेरि निर्वाचनमा जाँदा एमालेलाई चाहिँ जनताले ढुङ्गा प्रहार गर्लान् कि भन्ने त्यो ढङ्गले गम्भीर भएर सोच्नेहरू पनि छन् नि। किन ओली नै रोज्नु पर्यो तपाईँहरूलाई चाहिँ, किन ओली नै बोक्नु पर्यो नि?
अब एमाले भित्र त त्यसरी सोच्ने मान्छे छैनन्। उहाँले पहिला पनि भन्नुभएको थियो, कार्यकर्ताले भन्यो भने म तुरुन्तै छोड्छु, तर हामी कार्यकर्ताले के भन्यौँ भने तपाईँले छोड्न पाउनुहुन्न, तपाईँले नेतृत्व गर्नुहोस्। त्यही भएर उहाँ नेतृत्व गर्ने तयारी गरिराख्नु भएको छ, अगाडि बढिरहनु भएको छ।
यो 11औं महाधिवेशनको सबभन्दा राम्रो पक्ष के देख्नुभयो, सबभन्दा दुर्बल पक्ष चाहिँ के देख्नुभयो यहाँसम्म आउँदाखेरि? नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेकपा एमालेको आगामी दिनको राजनीति अब कसरी अगाडि बढ्छ भन्ने सवालमा हामी नेकपा एमालेकै एकजना नेतासँग समीक्षा गर्ने प्रयास गर्नेछौँ। नेकपा एमालेको 11औं महाधिवेशनसम्म आइपुग्दा दुई प्यानल स्पष्ट रूपमा देखियो, तलदेखि माथिल्ला पोस्टसम्म दुई धारमा स्पष्ट देखिँदा अब नेकपा एमाले फेरि गडबडी हुने स्थितिमा पुगेको हो कि भन्ने आशंका गर्नेहरू पनि धेरै छन्। विश्लेषकहरू भन्छन् कम्युनिस्ट पार्टीमा स्पष्ट रूपमै महाधिवेशनमा अध्यक्षदेखि तलका केन्द्रीय सदस्यसम्म प्यानल रूपमा जाँदाखेरि कम्युनिस्ट पार्टी एक हुन कठिन हुन्छ। योभन्दा अगाडि शीर्ष नेताहरू नै चोइटिएर बाहिरिनु परेको अवस्थामा यो 11औं महाधिवेशन सकिएपछिको दिनहरूमा एमाले फेरि फुट या चोइटिने अवस्था त आउँदैन भन्ने आकलन पनि गर्न थालेछ। के त्यस्तै देखिन्छ त? किन यसपटक केपी शर्मा ओलीको तेस्रो कार्यकालमा यो महाधिवेशनमा प्रतिस्पर्धा हुँदाखेरि वरिष्ठ उपाध्यक्ष रहनुभएका ईश्वर पोखरेलको पनि प्यानल त्यत्तिकै रूपमा सशक्त रूपमा सबै पदमा उस्तै गरी देखियो त? के अब नेकपा एमालेभित्र ओली पक्षधरहरूको वर्चस्व अब कम हुँदै जान खोजेको हो, विकल्प चाहिँ अब खोजिन थालेको हो त भित्रैबाट? हामी यिनै सेरोफेरोमा नेकपा एमालेका स्थायी कमिटी सदस्य समेत रहनुभएका र पूर्व मन्त्री शेरबहादुर तामाङसँग स्पष्ट हुने प्रयास गर्नेछौँ। र यो 9, 10 र 11औं महाधिवेशनमा आउँदाखेरि खास पछिल्लो तीनवटा महाधिवेशनलाई हेर्दा तुलनात्मक रूपमा यसपटकको महाधिवेशनमा चाहिँ फरक के देखियो त, राम्रो पक्ष के र अलिकति नराम्रो पक्ष के देखियो, हामी समीक्षा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
यहाँ त 8औं महाधिवेशनदेखि केन्द्रीय सदस्य हुनुहुन्थ्यो, 11औं महाधिवेशनमा आउँदाखेरि कुन पदमा प्रतिस्पर्धा?
केन्द्रीय सदस्यमै प्रतिस्पर्धा छ।
तपाईँको क्षमता केन्द्रीय सदस्यको लागि मात्रै?
पार्टीले समग्र मूल्याङ्कन गर्ने विषय नै हो। समग्र मूल्याङ्कन गर्दा कसको जिम्मेवारी कहाँनिर हुँदा ठिक हुन्छ भन्ने एक खालको समझदारी बन्छ। त्यो समझदारी अनुसार आफूले जिम्मेवारी वहन गर्ने हो।
कसरी शेरबहादुर तामाङ जस्तो एउटा प्रत्यक्ष निर्वाचित पनि भइरहेको मान्छे होइन, एउटा कानुन मन्त्रालय पनि सम्हालिसकेको, स्वच्छ छविको पनि, मिडिया फ्रेन्डली पनि, पार्टी कार्यकर्ता बीच पनि अलि लोकप्रिय जस्तो देखिएको, त्यसमा पनि जनजाति समूहबाट होइन पढे लेखेको नेता नै हुनुहुन्छ, युवा नेता पनि, कसरी ओली समूहको प्यानलमा पनि पदाधिकारीमा नपर्ने, यता ईश्वर पोखरेल समूहमा पनि पदाधिकारीमा नपर्ने, कसरी यस्तो हुन आयो?
होइन, मैले अब दृष्टिकोणको कुरा प्रमुख हो। अब दृष्टिकोणको हिसाबले अहिले केपी ओली र उनको आवश्यकता र केपी ओली पार्टीको मात्रै होइन राष्ट्रकै आवश्यकता भनेर हामीले केपी ओलीलाई समर्थन गऱ्यौँ र त्यहाँबाट मैले आफ्नो दाबी पनि प्रस्तुत गरेकै हो। म उपमहासचिवसम्म रिजर्भ गर्छु होला, मैले त्यति जिम्मेवारी लिँदा केही फरक पर्दैन। र जिम्मेवारी पनि कुनै अर्थमा भन्दा जम्मा जम्मी मैले उपमहासचिव बन्नको लागि अथवा कुनै पदाधिकारी बन्नको लागि भने पनि होइन। मेरो चाहिँ समृद्ध नेपाल बनाउनको लागि एजेन्डागत रूपमा मसँग केही एजेन्डाहरू छन् र ती एजेन्डाहरू लागू गर्नलाई कमसेकम पार्टीको कार्यकारी भूमिकामा रहेर काम गर्दाखेरि राष्ट्रिय चाहिँ एजेन्डा बनाउन सकिन्छ कि, र राष्ट्रिय एजेन्डा बनाइयो भने नेपाली जनतालाई अलि समृद्ध बनाउन, धनी बनाउन केही योजनाहरू अगाडि सार्न सकिन्छ कि भन्ने हिसाबले मैले त्यो हिसाबमा आफ्नो उम्मेदवारी भनिएको हो। तर पनि नेतृत्वको एउटा कार्यकर्ताको हिसाबले नेतृत्वले जहाँ भन्छ त्यहीँ काम गर्ने मेरो स्वभाव हो, मेरो कुनै विद्रोहको स्वभाव पनि छैन।
हजुर,
र यद्यपि हिजो केपी ओलीसँग रहेर निकै लामो समय काम गरेकै साथीहरू पनि आकाङ्क्षीहरू हुनुहुन्थ्यो र आकाङ्क्षी र त्यहाँ प्रस्तुत हुने अवसर नपाउन साथ त्यो विद्रोह गरेको पनि देखियो। त्यसैले यहाँ दृष्टिकोणमा फरक पर्दो रहेछ। मैले जहिले पनि केपी ओलीलाई प्राप्तिको दृष्टिले कहिल्यै हेरिनँ। केपी ओलीलाई हेर्दाखेरि उनी राष्ट्रियताको दृष्टिले हेर्छु, समृद्धिको दृष्टिले हेर्छु, सक्षम नेताको दृष्टिले हेर्छु, काम गर्न सक्ने योग्य मान्छेको रूपमा त्यो नेतृत्वको रूपमा बुझ्छु मैले, हैन। मैले हेर्दाखेरि त्यो रूपमा हेर्छु। तर पार्टीको आम कार्यकर्ता र धेरै शुभचिन्तक होइन कार्यकर्ताहरूले त्यही रूपमा बुझ्छन्। तर केही साथीहरू वरिपरि बसेर केपीलाई प्राप्तिको रूपमा बसेर हेर्छन्, होइन, कि केपी ओलीबाट प्राप्त गर्ने र प्राप्त नगरेको दिन केपी ओलीबाट विद्रोह गर्ने, यो पनि देखिँदो रहेछ।
यो 11औं
त्यसैले मेरो चाहिँ त्यस्तो विद्रोह गर्ने प्राप्त नहुन साथ मैले प्राप्तिको दृष्टिले नहेर्ने भएको हुनाले नेतृत्वले जहाँ भन्छ म चाहिँ एउटा कक्षाको आज्ञाकारी छात्रको रूपमा म आफूलाई स्वीकार गर्छु।
यसपटक त त्यस्तो देखियो नि, एउटा तपाईँले त एउटा इमान्दारीपूर्वकै त्यो भन्नुभयो, मैले प्राप्तिको लागि केपी ओलीको पक्षधर भएर म राजनीति गरे होइन भन्नुभयो होइन। तर अग्नि खरेल, प्रदीप गेवाली जस्ताहरू अरू पनि छन् धेरै नामहरू, एउटा प्यानलमा पदाधिकारीमा नपर्न साथै अर्को प्यानलमा, जबकि उहाँहरूलाई ओलीको हनुमान, ओलीको समर्थक भने जस्तो देखिन्थ्यो होइन।
ओलीको निरन्तर ओलीको वरिपरि रहेर काम गरिएका व्यक्तित्वहरू हुन्, होइन। र केपी ओलीले सधैँभरि माया गरेर अवसर पनि एकपछि अर्को अवसरहरू पटक पटक दिइएका व्यक्तित्वहरू हुन्। फेरि प्रदीप गेवालीको हकमा अलि अर्को फरक कोणबाट हेर्नुपर्छ, किनभने उहाँ एउटा त्यो जुन ठाउँमा उहाँले भनिराख्नु भएको थियो त्यो डिजर्भ गर्ने नै व्यक्तित्व हो। यद्यपि अब नेतृत्वले यसो गरे पछाडि, यसो गरौँ भने पछाडि त्यो सहर्ष स्वीकार गर्नुपर्ने हो। स्वीकार नगरेको कुरामा उहाँप्रति मेरो विमति छ, त्यसो गर्नुहुन्न थियो।
उहाँले उपाध्यक्ष नस्वीकारेकोमा।
उहाँको व्यक्तित्व हो, उहाँको व्यक्तित्व, उहाँको शालीनता, उहाँको कार्यक्षमता यो प्रति म सम्मान गर्छु। तर नेतृत्वले यो ठाउँमा बस अहिलेलाई भनेर भने पछाडि त्यसलाई सरक्क स्वीकार गर्ने नै पर्थ्यो र स्वीकार नगरेकोमा मेरो पनि विमति रहन्छ उहाँसँग, होइन। तर अरू अन्य कुराहरूको हकमा उहाँको कार्यक्षमता, उहाँको सबै अब महासचिव, उपाध्यक्ष हुँदै अध्यक्ष हुन सक्ने क्यापेबिलिटी राख्छ। तर अन्य साथीहरूको हकमा चाहिँ पटक पटक त्यही वरिपरि बस्ने र प्राप्तिको दृष्टिले केपी ओलीलाई बुझ्ने भएको कारणले अप्राप्ति हुनसाथ विद्रोह गर्ने स्थिति चाहिँ देखा पर्यो।
हजुर
र यसपटक केपी ओलीलाई सङ्कटको बेला हामीले एमालेको मात्र नेता होइन, यो मुलुककै नेता फेरि थप केपी ओली नै हो भनेर हामीले बोकिरहेको बेलामा आफू बरु एउटा हामी कार्यकर्ता त हौँ, हामी सिपाही नै हौँ, हामी त अगाडि होइन आफ्नो नेतृत्वलाई अगाडिबाट प्रहार गरिरहेछ भने त्यहाँ त अगाडि उभिएर बरु त्यो प्रहार खान खप्न तयार हुनुपर्नेहरू होइन, त्यो चाहिँ नगरेको देख्दा चाहिँ अलिअलि हामी कार्यकर्ताको पनि, कार्यकर्ताले पनि त्यो मूल्याङ्कनको विषय बन्छ होला।
हजुर हजुर। आज हामी एमालेको भावी नेतृत्वको सवालमा यो महाधिवेशनको निर्वाचन भइरहेको सन्दर्भमा हामी एमालेकै नेताबाट समीक्षा गर्न खोजिरहेका छौँ। समीक्षकले अथवा अर्को पार्टीले गर्यो भने त्यो बायस भएर अर्को पार्टीको बढी आलोचना गर्यो भन्ने हुन्छ होइन।
हो हो
तपाईँ चाहिँ मात्रै खुला केन्द्रीय सदस्यमा लडेको र खासै पदको लागि मरिहत्ते पनि नगरे भएर तपाईँ न्युट्रलमा रहेर नै समीक्षा गरिदिनुहुन्छ भन्ने मेरो अपेक्षा पनि हो होइन।
धन्यवाद।
जस्तो प्रदीप गेवालीकै कुरामा गरौँ न, उहाँले महासचिव दाबी गर्नुभयो, पार्टीले उहाँलाई महासचिव दिएन, उपाध्यक्षमा राख्यो होइन।
हो
उपाध्यक्षमा उहाँले अस्वीकार गर्नुभयो र बरु केन्द्रीय सदस्य मात्रै रहन्छु भनेर त्यसमा विद्रोहको एउटा भाव देखाउनु भयो।
हो हो
प्रदीप गेवालीको त्यो अस्वीकार गरेपछि, त्यो उपाध्यक्षको अस्वीकार गरेपछिको यो केपी प्यानल र ईश्वर प्यानल बिचको प्रतिस्पर्धामा कुनै असर पर्छ कि पर्दैन?
त्यो त फरक पर्दैन, त्यसले चाहिँ केही फरक पर्दैन। किनभने नेकपा एमाले चाहिँ एउटा कार्यकर्ताहरूको जबरजस्त एउटा दृष्टिकोणको पुञ्ज हुँदो रहेछ। कोही व्यक्ति एमालेबाट बाहिर निस्किन्छु भनेर निस्क्यो भने, कोही नेता, ठुलै नेता बाहिर निस्किन्छु भनेर निस्किनु एक्लै हुन्छ। त्यहाँ एमालेमा छैन्जेल त्यो ऊ नेता हुन्छ, त्यो सबै कार्यकर्ताले उसलाई बोक्छन्। तर त्यहाँबाट जो बाहिर निस्किन खोज्छ ऊ एक्लै हुन्छ, ऊ त्यहाँ व्यक्तिको कुनै प्रभाव पर्दैन बाहिर निस्किसके पछाडि।
त्यो त हामीले डाक्टर भीमराव लगायत धेरैमा देखाएको छौँ नि त्यो, होइन?
हो, त्यसैले एमाले चाहिँ त्यो खालको एउटा मनोविज्ञानमा बाँधिएको छ। म शेरबहादुर तामाङ भन्ने मान्छे पनि एमालेमा छैन्जेल म एमालेको एउटा कार्यकर्ताले रुचाउँछन् भन्ने लाग्छ, होइन, एमालेको मतदाताले पनि रुचाउँछन् भन्ने लाग्छ। तर म एमालेभन्दा बाहिर भएँ भने एमालेका मान्छेहरू कोही मेरो पछि आउनेवाला छैन।
तर
त्यसो भएको कारणले त्यो केही फरक पर्दैन। त्यो जसुकै तहको नेताले जतिसुकै खालको विद्रोह गरे पनि त्यसले कुनै फरक पर्दैन।
अहिले त उहाँहरू
जहाँसम्म एउटा कुरा के हो भने व्यक्ति प्रभावको हिसाबले एमाले भित्र उसको पार्टी पङ्क्तिभित्रको प्रभाव हो, त्योभन्दा बाहिर गइसके पछाडि त्यो चाहिँ पार्टीको प्रभाव उसमा पर्दैन। र फेरि पनि अब एमाले भित्र अहिले 11औं महाधिवेशनमा दुईटा समूह भएर प्रतिस्पर्धा भइरहेकै छ र प्रतिस्पर्धामा फेरि एमालेकै काम गरिरहेकै व्यक्ति व्यक्तित्वहरूको बिचको प्रतिस्पर्धा हो। यसलाई हामीले कुनै अनौठो एकदम हुनै नहुने कुराको रूपमा लिएकै छैनौँ। त्यस कारणले स्वतन्त्र ढङ्गले चलिरहेको पनि छ।
हजुर, जस्तो गेवालीको र पोखरेलको कुरा, शङ्कर पोखरेल र प्रदीप गेवालीको कुरा गर्दाखेरि यस अगाडि पनि शङ्कर पोखरेल त महासचिवै हुनुहुन्थ्यो होइन, प्रदीप गेवाली उपमहासचिव हुनुहुन्थ्यो। यसपटक चाहिँ उहाँले बढुवा खोज्नुभयो, तर महासचिवभन्दा पनि अझ एक पद बढी गर्दाखेरि उहाँले अझ माथि गर्न खोजेको थियो, तर कार्यकारी होइन भनेर उहाँले चाहिँ उपाध्यक्षमा बस्न रुचाउनु भएन होइन।
अझ माथि बढुवा गरिएको थियो।
जस्तो के फरक पर्थ्यो यदि उहाँलाई पनि त्यहीँ समेटेर ओली पक्षको प्यानल चाहिँ अझ बलियो बनाउनको लागि चाहिँ शङ्कर पोखरेललाई चाहिँ उपाध्यक्ष बनाएर प्रदीप गेवालीलाई महासचिव बनाएको भए के हुन्थ्यो? पार्टीलाई घाटा हुन्थ्यो?
अनि अहिले बनाएको टिम बलियो भएन भन्ने अर्थमा त म व्याख्या गर्नै सक्दिनँ, किन यो जुन टिम बनेको छ यही उत्तम छ, यही राम्रो बन्यो। र प्रदीपजीले उपाध्यक्षमै बसिदिनु भयो भए हो अझ अलि विशेष त्यो हुन्थ्यो। र शङ्कर महासचिवज्यूको हकमा के हो भने ठिक छ, हिजो सङ्गठनात्मक कुरामा, उहाँको शालीनताको कुरामा, उहाँको वैचारिक क्षमताको कुरामा हामीले एप्रिसिएट गरेकै विषय हो। तर जब यो भदौको 22, 23, 24, खास गरी 23, 24को परिघटना पछाडि उहाँले जसरी पार्टीलाई एउटा चाहिँ नेतृत्व गर्नुभयो, सङ्गठनात्मक नेतृत्व गर्नुभयो, वैचारिक नेतृत्व गर्नुभयो र उहाँले त्यो मान्छेलाई लाग्थ्यो, मान्छेलाई अब यो 23, 24को घटना पछाडि राष्ट्रिय दलहरू सबै समाप्त भयो, एमाले पनि समाप्त हुन्छ, मान्छेले त्यही गीत गाइरहेकै थिए। तर पनि महासचिवको हैसियतले उहाँले यसरी त्यसलाई लिड गर्नुभयो र त्यसले हेर्दाखेरि उहाँलाई फेरि पुनः यो सङ्कटको चाहिँ सामना गर्न सक्ने एउटा क्यापेसिटी महासचिव शङ्कर पोखरेल नै हो भन्ने हाम्रो धारणा र हामीले त्यही ढङ्गले उहाँलाई भनिरहेका पनि थियौँ। त्यसो हुँदाखेरि प्रदीप कमरेडले त्यसमा एउटा सशक्त सहयोगी भूमिकाको रूपमा रहन सक्छ भनेरै सम्भवतः पार्टी अध्यक्षज्यूले पनि त्यो ढङ्गले डिसिसन गर्नुभएको हो। त्यसैले त्यो कुरालाई अब उहाँलाई त्यहाँ राख्नु भएको भए ठिकै छ, उत्तमै हुन्थ्यो होला। नराख्दा पनि उहाँ उपाध्यक्षभन्दा उत्तम हुन्थ्यो, झन् राम्रै हुन्थ्यो। र नभए पछाडि अलिकति राम्रो भएन कि भन्ने जब तपाईँको जुन प्रश्न छ हो, किनभने उहाँ जतिको व्यक्तित्व अब एउटा महत्त्वपूर्ण भूमिकाभन्दा बाहिर रहने कुरा त्यति असुहाउँदो चाहिँ हुन्छ।
हजुर, यो संस्थापन पक्षमा यो कार्यकर्ता या नेताहरूलाई व्यवस्थापन गर्न किन त्यस्तो गाह्रो पऱ्यो, जबकि त्यसमा 15 सदस्य यो पदाधिकारीलाई पनि 19 बनाइएको थियो होइन, अब 251 केन्द्रीय कार्य समिति बनाएको थियो, त्यसलाई पनि 301 बनाइएको थियो।
अब यस्तो हो, यो चाहिँ के हुन्छ भने हो, कम्युनिस्ट पार्टीको क्यारेक्टर चाहिँ तपाईँले सुरुमै पनि भन्नुभयो, यहाँ दुई लाइन सङ्घर्ष निरन्तर चल्दो रहेछ।
त्यो पदाधिकारी र सङ्ख्या बढाउँदा पनि कसरी व्यवस्थापनमा छ?
जस्तो हाम्रो शरीरमा अब करोडौँ अरबौँ सेल छन् होइन, त्यो सेल र तपाईँको सिँगै शरीरको विशेषता र एउटा मात्रै कोष झिकेर त्यसको विशेषता जाँच्यो भने सेम हुन्छ, इक्वल हुन्छ, केही फरक पर्दैन। तपाईँको एउटा सेल झिकेर त्यसको विशेषता र तपाईँ सिँगै शरीरको विशेषता जाँच्यो भने इक्वल हुन्छ, केही फरक पर्दैन। त्यसले एउटा कोषबाट चाहिँ विकास भएर तपाईँ यत्रो, हामी यत्रो मान्छे बन्यौँ। त्यसले सामाजिक संस्थाहरू पनि त्यही हुँदो रहेछ। सामाजिक संस्थाहरू पनि तपाईँले जतिसुकै त्यसलाई स्लाइस गर्नुहोस्, त्यो विशेषण चाहिँ सरेरै आएको हुन्छ। त्यसैले कम्युनिस्ट पार्टीहरूमा चाहिँ यो खालको चाहिँ होइन त्यो सरिरहने र एक खालको फेरि द्वन्द्व भइरहने, दुई लाइन सङ्घर्ष चलि नै रहने, एउटा टुक्रेर फेरि अर्को गयो त्यसमा पनि फेरि त्यही रोग चलि नै रहने, यो खालको प्रवृत्ति चाहिँ रहेकै हो। र विगतदेखि हामीले त्यो भोगेर पनि आयौँ र तर यद्यपि त्यसको अन्त्यको लागि हामीले निरन्तर प्रयत्न गरेर वर्तमान अध्यक्ष केपी ओलीज्यूकै अगुवाईमा हामीले 7औं राष्ट्रिय महाधिवेशनदेखि कम्युनिस्ट पार्टीलाई एउटा लोकतान्त्रिकरणको सिद्धान्त, एउटा नयाँ एउटा सिद्धान्त अनुसार हामीले त्यसलाई अगाडि गऱ्यौँ। यद्यपि हामीले जनताको बहुदलीय जनवादमा लोकतान्त्रिकरणको सिद्धान्तलाई अङ्गीकार गऱ्यौँ र त्यसलाई अझ विस्तृत थप रूपमा चाहिँ लोकतान्त्रिक कुरालाई चाहिँ इस्टाब्लिस गर्ने कुरामा उहाँले अगाडि बढाउनु भयो। त्यसपछि 8औं राष्ट्रिय महाधिवेशनदेखि हामीले त्यो विधिलाई स्वीकार पनि गऱ्यौँ र अलिक बहुपद गरेर व्यवस्थापन, नेतृत्वको व्यवस्थापनको कोसिस गऱ्यौँ र त्यो कोसिसबाट केही हदसम्म हामी थामिएका पनि छौँ। तर केही ठुला नेताहरू फेरि बाहिर पनि हुनुभयो होइन, पार्टी छोडेर अथवा पार्टी ब्रेक गरेर निस्किने खालको स्थिति पनि बन्यो। तर त्यो कुरालाई अन्त्य गर्नको लागि हाम्रो निरन्तर प्रयत्न जारी छ र नेकपा एमाले चाहिँ त्यो अनुसारै त्यसरी आफूलाई चाहिँ त्यो लोकतान्त्रिक एउटा पार्टीको रूपमा चाहिँ ढाल्दै ल्याएको कारणले पनि र जबजको एउटा मार्गदर्शनमा हामीले त्यो गरेको कारणले पनि एमाले अहिलेसम्म टिकेको हो। नत्र भने तपाईँको चाहिँ नेतृत्वले निरङ्कुश ढङ्गले लाद्ने उ गर्ने भए यो पार्टी अहिलेसम्म टिक्दैन थियो।
हजुर, अब यो 11औं महाधिवेशनले दुई लाइन त क्लियर देख्यो नि होइन पिक्चर त।
अब अहिले चुनावको हिसाबले महाधिवेशनको नेतृत्व छान्ने हिसाबले त्यो देखियो।
अब जस्तो नवौँ महाधिवेशनमा अलिकति कम देखिएको थियो, त्यति बेला चाहिँ नेकपा एमाले फुटेर भएको अधिवेशन थियो, महाधिवेशन थियो होइन दशौँमा होइन, त्यसमा कम थियो, अलि 11मा अलिक बढी दुई लाइन देखियो नि।
दशौँमा चाहिँ कम देखिएको हो। 11औँ भन्दा पनि अझ अगाडि त फर्दर 9औँमा चाहिँ हामी एकदमै प्रखर दुई लाइन थियो। अब मतपत्र समेत पनि तपाईँको चाहिँ भर्टिकल, त्यो चाहिँ गुट आधारमा भर्टिकल मतपत्र तयार भएको थियो होइन। तर अहिले चाहिँ हामी कमसेकम के छ भने हामीले भदौ 22, भदौ 20, 21, 22 चाहिँ हामीले विधान राष्ट्रिय महाधिवेशन गऱ्यौँ र त्यो विधान राष्ट्रिय महाधिवेशनले दृष्टिकोणमा हामीले सर्वसम्मत गऱ्यौँ, दृष्टिकोणमा सर्वसम्मत गऱ्यौँ र विधानमा अलिकति कति सङ्ख्या बनाउने भन्ने कुरामा पनि टेन्टेटिभ त्यहाँ पारित गरेका थियौँ। तर त्यसलाई अलिक बढाउनुपर्छ। यो 23-24को तुरुन्तै भनौँ न, 22 हाम्रो विधान महाधिवेशन सक्यो, 23-24 जेनजी विद्रोह होइन। त्यस पछाडिको विकसित परिस्थितिमा अलिकति सङ्ख्या त बढाएरै जानुपर्छ, पदाधिकारी सङ्ख्या पनि बढाएरै जाँदा राम्रो हुन्छ भन्ने एउटा आम दृष्टिकोण पार्टीभित्र थियो र त्यो दृष्टिकोणलाई हामीले केन्द्रीय कमिटीमा प्रस्तुत गऱ्यौँ। केन्द्रीय कमिटीले सर्वसम्मत पास गर्यो, फेरि हलमा पनि लग्यौँ, हलले पनि सर्वसम्मत पास गर्यो। त्यसैले अलिकति सङ्ख्या बढायौँ र बढाएपछि पनि हो व्यवस्थापनमै समस्या चाहिँ हुँदो रहेछ। कम्युनिस्ट पार्टीमा व्यवस्थापनमा समस्याको कारणले नेताहरू छुटिने, छुटे पछाडि सिद्धान्तको लेपन लगाउने, हाम्रो त्यो रोग त छँदैछ। त्यसो भएको कारणले व्यवस्थापनलाई अझ सजिलो होस् भनेर हामीले प्रयत्न गऱ्यौँ र त्यसो हुँदा सबै मान्छेका उही दृष्टिकोण हुन्छ, उही ढङ्गले बुझ्दछ भन्ने त होइन। मैले अघि नै भने हामीले केपी ओलीलाई बुझ्दा प्राप्तिको दृष्टिले बुझ्दैनौँ, तर केही साथीहरूले प्राप्तिको दृष्टिले हेरिदिन सक्छ, केपी ओलीबाट प्राप्त गर्ने होइन, प्राप्त नगरे पछाडि विद्रोह गर्ने, यो त हुनसक्छ। मान्छेको स्वभाव शैली उसको चाहिँ सबैको चाहिँ एउटै चाहिँ शैली हुन्छ भन्ने त छैन, फरक फरक हुनसक्छ।
हजुर, यो 11 महाधिवेशनमा उम्मेदवारी दर्तासम्म त धेरै देखियो नि होइन, ओली भक्त भनेका, ओलीका एकदमै निकट पात्र भएर लाभ लिइरहेका भनेकाहरू त्यतापट्टि नपर्न साथै यता अर्को समूहमा उम्मेदवार धेरै देखियो है, धेरै अनुहार देखियो,
ओ त्यस्तो देखियो, त्यस्तो चाहिँ देखिएकै हो, त्यस्तो देखियो, केही अनुहारहरू त्यस्तो देखियो।
अपेक्षाभन्दा अलिक बढी हो त्यो।
हो, हामीले त्यो अपेक्षा गरेका थिएनौँ, हामीले चाहिँ त्यो अपेक्षा गरेका थिएनौँ।
जुन उम्मेदवारी दर्तासम्ममा त्यो गुट परिवर्तनको लड्को जुन देखियो नि, अपेक्षाभन्दा अलिकति फरक ढङ्गले, यसले चाहिँ अहिले संस्थापन ओली पक्षको प्यानलभन्दा ईश्वर पोखरेल पक्षको प्यानलका उम्मेदवारहरू त्यो माथि अध्यक्षदेखि तल सदस्यसम्मका विभिन्न त्यो 19 पदाधिकारी सहितमा यता जोख्दाखेरि के देखिन्छ?
अब त्यसले त मैले अघि नै भने, तपाईँले प्रदीपको सन्दर्भमा जोडेर पनि प्रश्न गर्नुभयो, एउटा नामको सन्दर्भमा, अरू नामको सन्दर्भमा पनि त्यही हुने हो।
त्यो चाहिँ एउटा नाममा हामी छलफल गऱ्यौँ,
खासै त्यो त्यसले चाहिँ फरक पर्दैन, त्यो धेरै बलियो छ।
संस्थापन पक्ष नै बलियो देखिन्छ।
र अब त्यो चाहिँ अहिलेको सन्दर्भमा हामीले केपी ओलीलाई जसरी बुझिरहेका छौँ, आम जनताले पनि त्यसै गरी बुझ्नेछन् र पार्टी पङ्क्ति, शुभचिन्तक, जनता, राष्ट्र हामीले त्यसै गरी बुझ्छौँ र उहाँकै अगुवाईमा पार्टी पनि बन्छ, एउटा बलियो पार्टी बन्छ। हामीले निर्णायक राष्ट्रिय शक्ति निर्माणको एउटा चाहिँ नारा बनाएका छौँ। त्यसले निर्णायक राष्ट्रिय शक्ति बन्दा अब एमालेलाई बनाउनुहोस् भन्ने जनतासँग हाम्रो आग्रह हो होइन। अर्को कोही पार्टीलाई, कुनै दललाई अथवा नयाँ दर्ता भएका दलहरूलाई बनाएछन् पनि हामी सलामै गर्छौँ जनतालाई होइन। तर हामी चाहिँ के चाहन्छौँ भने यतिको सशक्त र हिजो टेस्टेड पार्टी र काम गर्दाखेरि राम्रै गरेको, काहीँ तपाईँको प्रश्न उठाउने वा शिर निहुर्याउनु पर्ने आरोप छन्, अनेक आरोप छन्, त अब दर्जनौँ आरोपहरू छन्, तर पुष्टि नभएका आरोपहरू। कसैलाई मन लाएर यसो होइन सामाजिक प्लेटफर्महरूमा पोस्टी लेखिदियो अनि त्यसपछि लाग्यो मान्छेलाई हो कि क्या हो भन्ने लाग्यो होइन, तर ती त कुनै पनि पुष्टि भएको छैन।
पुष्टि नभएका दर्जनौँ आरोपहरूको खेपाई होइन, खेपाइमा हामी छौँ यद्यपि, तर पनि हामी के छौँ भने शिर निहुरो हुनुपर्ने काम केपी ओलीको अगुवाईमा एमाले गरेको छैन, जसका कारणले गर्दा हामीलाई जनताले निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्छ, बनाउँछन् भन्ने कुरामा हामीलाई विश्वास छ।
ओलीको नेतृत्वप्रति चाहिँ पुरा भर छ यहाँलाई।
हामी हुन त हो, जस्तो हामीले पनि, मैले आफूले पनि, म भन्ने एउटा पात्रले पनि केपी ओलीलाई प्राप्तिको रूपमा बुझ्यो भने त अब कहिलेकाहीँ मलाई प्राप्त नहुन साथ भर भएन भन्नुपर्ने हुनसक्छ, होइन?
तपाईँलाई त एकदमै भित्तामा पुर्याएको, कुनामा पुर्याएको, कर्नरमा पारेको भन्छन् नि ओलीले।
होइन, पटक्कै होइन।
तपाईँ
यो त किनभने पार्टीमा काम गर्ने सन्दर्भमा कहिले कहाँको जिम्मेवारी, कहिले कहाँको जिम्मेवारी पाइन्छ, जिम्मेवारी तोकिएको जिम्मेवारी पुरा गर्ने हो। फेरि राजनीति भने चाहिँ सधैँभरि प्राप्तिको विषय होइन, राजनीति भने निष्ठाको विषय पनि हो।
यति भनिरहँदा मलाई एउटा याद आयो कि ओलीलाई भन्ने गर्छन् एमाले भित्रै र एमालेभन्दा बाहिरकोले पनि एकदमै इख राख्ने अनि बदलाको भाव लिने, प्रतिशोध लिइहाल्ने भनिन्छ। तर तपाईँमा त पुरा तामाङ भएर हो कि अलिकति बुद्धिस्ट त्यो फिलोसफीको प्रभाव परेर हो कि अलिकति क्षमादान दिने जस्तो टाइपको देख्यो कि खास चाहिँ। जस्तै एउटा उदाहरण, तपाईँ कानुन मन्त्री जति बेला हुनुहुन्थ्यो, बङ्गलादेशको विद्यार्थीको घटनाको क्रममा एउटा बोल्दाखेरि तपाईँलाई तत्काल राजीनामा दिन उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँले राजीनामा दिन बाध्य हुनुभयो। तर तपाईँले राजीनामा नदिकन दिन्न भनेर अडान लिन सक्नुहुन्थ्यो, मैले बोलेको गल्ती छैन भनेर। त्यसका बावजुद पनि तपाईँ निकालिँदाखेरि त रुनुभयो नि त तपाईँले मन्त्री पद छोड्दाखेरि। तर त्यति बेला त तपाईँमाथि त अलिकति बढी अलिकति सौतेनी व्यवहार जस्तो भएको बाहिरबाट हेर्नेहरूले फिल गरेको थियो कि। अहिले तपाईँ 4 कार्यकाल केन्द्रीय सदस्यमै हुनुहुन्छ, पार्टीले दिएको जिम्मेवारी पुरा पनि गर्दै आउनु भएको छ। तर यसपटक उपमहासचिव मात्रै दाबी गर्दा पनि होइन, तामाङको छोरा हो केन्द्रीय सदस्यमै बस भन्दा पनि ओलीलाई महानै देख्ने क्षमता चाहिँ तपाईँमा एकदमै प्रशंसनीय रहेछ।
होइन, यस्तो यो चाहिँ त्यही त दृष्टिकोण, मैले त्यही भएर दृष्टिकोणको हिसाबले हेर्छु। जस्तो म कुनै पदमा नरहोस् केही फरक परेन, म एमालेको कार्यकर्ता मात्र भएर पनि काम गर्न सक्छु नि, एमालेको एउटा समर्थक कार्यकर्ता भएर पनि काम गर्न सक्छु। तर मैले पदमा हुन साथ मात्रै अनि केपी ओलीलाई मैले त्यो दृष्टिले हेर्ने होइन नि त। म सामान्य कार्यकर्ता भए नि मैले केपी ओलीलाई त्यही दृष्टिले हेर्छु, मेरो दृष्टि जे छ त्यही दृष्टिले हेर्छु, होइन?
हजुर, मान्छेको दृष्टिकोण चाहिँ फरक फरक भने।
हो, दृष्टिकोणको मुख्य कुरा दृष्टिकोणै हो। त्यसो भएको हुनाले मलाई कुन पद भयो भएन मुख्य कुरा भएन। हो, कतिपय साथीलाई फरक पर्दो रहेछ, मुख्य कुरा हुँदो रहेछ त्यही पद नहुन साथ के गर्ने भन्ने मान्छेको त अब के भन्छ, जात जनाइहाल्छ म्याउ गर्यो भने जस्तो, त्यस्तो त गर्दो रहेछ कतिपय साथीहरूले।
हजुर
तर हामी चाहिँ कुन दृष्टिले हेर्ने मुख्य कुरा त्यही हो कि मैले त्यो दृष्टि प्राप्तिको दृष्टिले केपीलाई हेर्दिनँ, होइन? उहाँ चाहिँ यो मुलुकको मूलत अब एउटा सक्षम लिडरकै दृष्टिले हेर्छु, काम गर्ने क्षमता भएको लिडरकै दृष्टिले हेर्छु। त्यसो हुँदाखेरि अब हिजो के भयो भन्ने कुरा पनि अब होला, अब मान्छेको दृष्टिमा छन्। अब मैले आफैले वास्तवमा एउटा डिसिजनै गरेर मैले नैतिक हिसाबले अब छोडेकै हुँ। किनभने उहाँहरूले छोड भनेर छोडेको भए त्यो त नैतिक प्रश्न त भएन नि त, त्यो त दबाबको प्रश्न भयो नि। त्यसो भएको कारणले त्यति बेला मैले छोड्दा पनि मैले आफैले नैतिक हिसाबले अब मैले छोड्नुपर्छ है भनेर छोडेको हो। यद्यपि उहाँसँग सल्लाह भयो, सल्लाह हुँदाखेरि कतिपय सन्दर्भमा उहाँले यस्तो फेनोमेनाहरू आइरहन्छन् बेला मौकामा, त्यसो भएको कारणले यस्तो फेनोमेनालाई प्रतिवाद गरेर जान पनि सकिन्छ, कन्टिन्यू गर्न पनि अवस्था हुनसक्छ भन्ने किसिमले उहाँले उहाँसँग सल्लाह नभएको होइन, जाउँ त प्रतिवाद गरेर कन्टिन्यू गरौँ भन्ने पनि सल्लाह हुन सक्थ्यो, होइन? उहाँको त्यो लाइनको कुरा पनि थियो। तर यद्यपि मैले डिसिजन गरिसकेँ म छोड्छु भनेरै छोडे हो।
हजुर। अब
त्यसो भएको हुनाले त्यही कारणले पनि म अरूले के भन्छन् तर मैले नैतिक प्रश्नमै छोडे हो।
तपाईँले छोडेपछि त्यो पदमा कसलाई ल्यायो भन्ने पनि मान्छेले हिसाब किताब गर्छन् नि।
भने त्यो त अब पार्टीको
अहिले त्यही व्यक्ति अहिले कुन पदमा चुनाव लडिरहेका छन्, शेरबहादुर तामाङ कहाँ छन् भन्ने कुरा पनि त हिसाब त हुन्छ नि।
त्यो त जिम्मेवारी दिने सन्दर्भमा कतिपय साथीहरू अब मलाई चाहियो भन्ने त हुन्थ्यो होला, होइन? त्यो अनुसार प्लेसमेन्ट गर्दाखेरि पर्न सक्छ कतिपय साथीहरू।
अब हेरौँ न त, त्यति बेला तपाईँलाई कानुन मन्त्रीबाट राजीनामा गरेपछि तपाईँको ठाउँमा ल्याएका ती व्यक्ति अनि ती व्यक्तिको विगतमा पार्टीमा कुन कुन पोर्टफोलियोमा र कतिपटक प्रत्यक्ष निर्वाचित भएको र शेरबहादुर तामाङ कतिपटक निर्वाचित भएको र अहिले महाधिवेशनमा आउँदाखेरि उहाँलाई किन माथिल्लो पदमा दिएको, तपाईँलाई किन फेरि केन्द्रीय सदस्यमै दोहोऱ्याएको भन्नेमा त हिसाब हुँदैन यस्तो?
यस्तो हिसाब म चाहिँ गर्दिनँ। म अर्कोसँग दाँजेर अर्को कुनै पात्रसँग उहाँको योग्यता होला, उहाँको क्षमता होला, होइन, उहाँसँग दाँजेर म भन्ने पात्रलाई उहाँको कारणले म पछाडि पर्नु पर्ने पनि होइन।
कसले राख्ने त अब यो हिसाब किताब?
मेरो कारणले उहाँ पछाडि पर्नुपर्ने कारण पनि होइन।
ब्राह्मण हुनु नै त्यो योग्यता पुग्नु हो त?
त्यसो भएको हुनाले कुनै पात्रसँग दाँजेर हेर्नुहुन्न भन्ने म चाहिँ त्यो मान्यता राख्छु। यदि म भन्ने पात्रको काम गर्ने शैली, क्षमता, योग्यता के छ भन्ने कुराको मलाई नै हेरेर डिसिजन गर्ने हो। अर्को कोहीसँग तुलना गरेर डिसिजन गरियो भने त्यहाँनिर अन्याय हुन्छ। किनभने त्योभन्दा त्यो, त्योभन्दा त्यो भन्यो भने त कि त उहाँलाई अन्याय हुन्छ कि त मलाई अन्याय हुन्छ। त्यस भएको हुनाले त्यो न्याय अन्यायको दृष्टिले हेर्दाखेरि कोही पात्रसँग जाँचेर हेर्ने, दाँजेर हेर्ने कुरा चाहिँ म चाहिँ त्यसमा सहमत हुन्न।
यसमा है जस्तो तपाईँ केन्द्रीय स्तरको नेतृत्व भएको भएर समावेशीको मुद्दालाई पनि तपाईँ बोक्नुहुन्छ, समानताको मुद्दालाई पनि तपाईँ बोक्नुहुन्छ। अहिले मैले स्टुडियोबाट यो प्रश्न राख्दा सुन्ने दर्शकलाई हेर्ने दर्शकलाई अप्रिय पनि लाग्न सक्ला होइन, तैपनि म एउटा प्रश्न चाहिँ राख्छु। कम्युनिस्ट पार्टीभित्र खास गरी एमालेभित्र पनि अलिकति बढी ब्राह्मणवाद चाहिँ हाबी भएको हो। हेर्नुहोस् त पदाधिकारीहरूमा सबै पद नामहरू हेर्दाखेरि।
अनि अब हामीले यो पार्टीलाई अधिकतम समावेशी बनाउने कोसिस गरेका छौँ। विधानमा पनि त्यो अनुसारका प्रावधानहरू राखेका छौँ। अहिले हामीले को व्यक्ति कुन पदमा पुग्यो भन्ने कुरालाई मात्रै ध्यान नराखिकन समग्र एमालेको संरचनालाई हेर्ने हो भने हामीले सबैभन्दा बढी समावेशीकरण गर्ने पार्टीको रूपमा हामीले स्थापित गरेका छौँ कि यहाँभित्र केन्द्रीय कमिटीमा आउँदा जनजाति क्लस्टरबाट चुनिन्छन्, महिला क्लस्टरबाट छुट्टिन्छन्, अहिले त अन्डर 40 को हैन युवा क्लस्टर पनि बनाएर त्यहाँबाट चुनिन्छन्, मधेसी कोटा छ, थारू कोटा छ, त्यस पछाडि अपाङ्गता भएकाहरूको कोटा छ, दलितहरूको कोटा छ। यो अनेक हामीले क्लस्टरहरू निर्माण गरेर त्यो सबैलाई एउटा समावेशी पार्टीको रूपमा समग्रमा समावेशी पार्टी छ। तपाईँले भन्नुभयो जस्तो नेतृत्वमा पुगे पछाडि अलिअलि त्यो अब हामीले भन्ने भन्दा पनि आम रूपमा झट्ट हेर्दाखेरि तपाईँले गरेको प्रश्नसँग अलिअलि तालमेल खान्छ।
हजुर, अघि हामी प्रदीप गेवाली र शङ्कर पोखरेलको बारेमा मात्रै कुरा गऱ्यौँ, उहाँहरूलाई चाहिँ तलमाथि पद मिलाउन सकिन्थ्यो कि एउटै गुटमा राख्नलाई भन्ने सवालमा होइन। अब चाहिँ दुईवटा प्यानलको एउटा तुलना गरिहेरौँ न। केपी शर्मा ओली अध्यक्ष भएको प्यानलको उपाध्यक्ष र ईश्वर पोखरेल प्यानलको चाहिँ उपाध्यक्ष र महासचिवको अलिकति तुलना गर्दाखेरि अब अध्यक्षमा त हेभी वेटमा ओली नै हुनुहुन्छ ईश्वरको तुलनामा, त्यसमा केही भएन। अब अर्को प्रलय नै भयो भने मात्रै ईश्वरको आउला होइन, न त खासै त्यो देखिँदैन। उपाध्यक्षहरूमा विष्णु पौडेल, रामबहादुर थापा बादल, गुरु बराल, पृथ्वी सुब्बा गुरुङ लगायतको छ नि। यतापट्टि गोकर्ण विष्ट, डाक्टर बिन्दा पाण्डे, परशुराम मेघी गुरुङ, अरुण नेपाल होइन, रघुजी पन्त टाइप, रघुजी पन्त त यतापट्टि आउनुभयो है त, केपी ओलीको प्यानलमा हुनुहुन्छ होइन।
नेपाल रघुजी पन्त अहिले केपी ओलीको,
यो हेर्दाखेरि तपाईँका समकालीनहरू चाहिँ बढी ईश्वर पोखरेलको प्यानलमा देखिन्छ नि, यसमा भोट क्रसिङ हुने सम्भावना कति हुन्छ?
अनि उहाँहरू सबै होइन जुनै सबै उहाँहरू हाम्रो पार्टीका नेताहरू हुन् होइन, त्यो हिजोदेखि कुनै बनी बनाउ भएर आएका व्यक्तित्वहरू होइनन्, पार्टीभित्रकै काम गरेका व्यक्तित्वहरू हुन्। अब पार्टीभित्र अलिकति पदीय हैसियतमा म त्योसम्म हुन सक्छु भने पछाडि कुनै न कुनै ठाउँबाट त उठ्नै पर्यो होला। त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीको इन्डिभिजुअल्ली कोही उठेर होइन, जब समूह नै बनिसके पछाडि इन्डिभिजुअल उठेर त कुनै सम्भावनै हुँदैन, जसको कारणले गर्दाखेरि अलिकति तपाईँको चाहिँ दुईवटा समूहमा त बाँडिएकै देखियो।
उपाध्यक्षमा क्रसिङ भोट भएर चाहिँ मिश्रित रिजल्ट आउने सम्भावना कति छ?
सामान्य क्रसिङ हुनसक्छ तर रिजल्ट मिश्रित हुने सम्भावना अलिक कमै छ।
के उपाध्यक्षमा ओली प्यानलकै 100% जित्नुहुन्छ?
त्यहाँ मैले त्यही देख्छु, किनभने अब त्यो सबै त्यहाँ मनोविज्ञान पार्टीभित्रका कार्यकर्ताहरूको प्रतिनिधिहरूको मनोविज्ञान हेर्दाखेरि केपी ओलीले अगुवाई गर्नुपर्छ भन्ने र केपी ओलीले अगुवाई गर्दै गर्दा केपी ओलीलाई अप्ठ्यारो पर्नुहुन्न भन्ने दृष्टिकोण।
5जना उपाध्यक्ष? केपी ओलीको उपाध्यक्ष पदमा पुरुषहरूको मात्रै अनुहार देखिन्छ, यता ईश्वर पोखरेलकोमा डाक्टर बिन्दा पाण्डे एउटा समावेशी अनुहार महिला पनि देखिन्छ। यसमा भोट क्रसिङ भएर महिला समावेशी बन्न सक्ने
हामीले खास गरी पदाधिकारी तहमा चाहिँ यस्तो हुनै पर्ने भन्ने कुनै वैधानिक व्यवस्था छैन। यो समावेशी गर्नै पर्ने, फलानु समुदायको हुनै पर्ने, फलानु लिङ्गको हुनै पर्ने भन्ने कुनै त्यस्तो बनाएका छैनौँ। त्यो फ्री हामीले खुल्ला नै छोडिदिएका छौँ। त्यसो हुँदा सम्भावित योग्यता पुगेका साथीहरू प्रतिस्पर्धा गर्न सक्नुहुन्छ। जुन समूहमा आफूलाई राम्रो लाग्छ दृष्टिकोणको हिसाबले त्यो समूहमा प्रतिस्पर्धा गर्नु स्वाभाविक हो।
के देखिन्छ बिन्दा पाण्डेको?
अब पुरानो महिला नेत्री हो होइन, अब एउटा खारिएकै नेत्री हो। त्यसो हुँदाखेरि अब ठिक छ, त्यो चाहिँ तपाईँको चाहिँ त्यहाँ प्रतिनिधिहरूले जे फैसला गर्छन् प्रतिनिधिहरूको फैसलामा त छोडिदिएकै छौँ, प्रतिनिधिहरूले चाहिँ स्वतन्त्रपूर्वक भोट हाल्छन्।
हजुर, यसै भन्न सकिन्न।
मैले चाहिँ परिणामको हिसाबले चाहिँ अब कमरेड केपी ओलीले लिड गर्नुहुन्छ सबै ठाउँमा भन्ने नै हो।
हस्, म एउटा छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हजुर
छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेकपा एमालेको 11औं केन्द्रीय महाधिवेशन र यसले चयन गर्ने नयाँ नेतृत्वलाई लिएर अब भावी दिनमा नेकपा एमाले कसरी अगाडि बढ्ला, यसको राजनीति सहज ढङ्गले अगाडि बढ्ला या केही दुर्घटनाको सम्भावना पनि देखिन्छ भन्ने सवालमा हामी एमालेकै एकजना स्वच्छ छविका भनेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङसँग एमालेको बारेमा समीक्षा गर्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हजुर।
अब एमालेको बारेमा अथवा ओलीलाई अलिकति चित्त दुख्ने टाइपको त तपाईँ बोल्नुहुन्न, अहिलेको आधा घन्टाको यो संवादले थाहा भइहाल्यो होइन। ओली नै हो हाम्रो भविष्य, ओली नै हो हाम्रो वर्तमान, तपाईँको एउटा त्यही नै छ होइन। अघि हामीले उपाध्यक्षको कुरा गऱ्यौँ, एमाले भित्रैकै महासचिवमा चाहिँ किन पोखरेल नै उम्दा भए गेवालीको तुलनामा भन्ने सवालमा गऱ्यौँ होइन। अलिकति चाहिँ अब ईश्वर पोखरेलबाट महासचिव भएका र ओली समूहबाट महासचिव भएका ईश्वरका सुरेन्द्र पाण्डे र शङ्कर पोखरेलको कुरा गरौँ न। यसपटक शङ्करलाई ब्रेक गर्ने सामर्थ्य सुरेन्द्र पाण्डेले राख्नुहुन्छ कि राख्नुहुन्न?
अब मैले अघि नै शङ्करको बारेमा लगभग भनि नै सकेँ कि उनी एउटा सङ्गठनात्मक क्षमता भएका र दृष्टिकोण र खास गरी पछिल्लो कालमा जनताको बहुदलीय जनवादको सही व्याख्यासहित एउटा दृष्टिकोण दिन सक्ने नेताको रूपमा हामीले बुझेका छौँ। र भदौ 23-24 पछाडि अझ सङ्गठनको नेतृत्व क्षमता पनि उहाँमा प्रदर्शन भयो। त्यस कारणले गर्दा उहाँलाई त्यो क्षमता र त्यो ढङ्गले हामीले बुझ्यौँ र उहाँलाई पुनः महासचिव गर्दा राम्रो हुन्छ भन्ने नै हाम्रो दृष्टिकोण रह्यो। अब जहाँसम्म सुरेन्द्र पाण्डेको कुरा छ, उहाँ पनि अब लामो आन्दोलन हिस्ट्रीबाट आउनुभएकै व्यक्तित्व हो र त्यसो हुँदा कस्तो हो भने उहाँले सबै कुराहरू उहाँका ठिक छन्, काम गर्ने भएको छ, तर जति बेला पार्टीमा जति जति बेला सङ्कट पर्ने भयो त्यति त्यति बेला उहाँ विद्रोही स्वभाव देखाउनु भएको छ उहाँले। यो चाहिँ यो खालको प्रवृत्ति उहाँमा देखा परेको हो। जस्तो यसै पटक पनि पार्टी अध्यक्ष अथवा सिँगै पार्टीको नेता नेतृत्व र देश, सिँगै देश जल्ने जलाउने अवस्था बनिरहँदाखेरि त्यति बेलादेखि त्यति बेला नेतृत्वको कटु आलोचकको रूपमा र ठिक छ, अब लडाइँमा कहिलेकाहीँ कमान्डरको भूमिकालाई लिएर केही आलोचना त गर्न सकिएला, तर कमान्डरै हटाउने कुरा त्यो जायज हुन सक्दैन थियो र उहाँको आलोचना चाहिँ कमान्डरलाई नै हटाएर जानुपर्छ भन्ने नै दृष्टिकोणबाट अभिप्रेरित भएर थियो। त्यसो हुँदाखेरि अहिले यो बेलामा कमान्डर हटाउनुपर्छ भन्दा उहाँ कमान्डर भएछ भने नि अर्कोले त त्यही सिको सिकिहाल्छ, तिमीले यस्तो स्थितिमा नजाउँ भन्ने मान्यता हामीले राख्यौँ। त्यस कारणले गर्दाखेरि प्रतिस्पर्धा छ, तर अब शङ्कर पोखरेलको शालीनता, एउटा व्यक्तित्व, ती सबै कुरा हेर्दाखेरि र सधैँभरि नेतृत्वलाई समर्थन गरेर सफल बनाउने कुराको भूमिका त्यो भएको हुनाले प्रतिस्पर्धा त हुन्छ, तर अलि फरक सहितको प्रतिस्पर्धा हो।
अलि अगाडि 71 सालमा भएको महाधिवेशन, नवौँ महाधिवेशनमा त उहाँहरूबिच 6 मतले मात्रै जित र पराजित हुनुभएको रहेछ।
अहिलेको उहाँ भनौँ न, अहिलेको वरिष्ठ उपाध्यक्ष जो अहिले अध्यक्ष उम्मेदवार हुनुहुन्छ उहाँ र सुरेन्द्र पाण्डेको बिचको निर्वाचन भयो, त्यो नवौँ महाधिवेशन निर्वाचन चाहिँ उहाँ दुईजनाको बिचमा महासचिवमा त्यति बेला हो तपाईँले भने जस्तो मार्जिन थोरै थियो।
ए
सुरेन्द्र पाण्डे माधव नेपाल समूहबाट महासचिव हुनुहुन्थ्यो र ईश्वर पोखरेल केपी ओली समूहबाट महासचिव हुनुहुन्थ्यो। त्यति बेला निकै ठुलो प्रतिस्पर्धा हो, एकदमै नेक टु नेक प्रतिस्पर्धा चाहिँ त्यति बेला हो र त्यति बेला कार्यकर्ताहरूले सुरेन्द्र पाण्डेलाई पनि राम्रै रुचाएको स्थिति थियो। ईश्वर पोखरेल र सुरेन्द्र पाण्डेको दाँजोमा कार्यकर्ताले नेक टु नेक एकदम चाहिँ प्रतिस्पर्धामा हेरिएको अवस्था थियो त्यति बेला, तर अहिलेको चाहिँ त्योभन्दा अलि फरक स्थिति हो।
अहिले चाहिँ त्यो जस्तो थोरै मार्जिन हुनेवाला छैन।
म मार्जिन अलिक फरकै देख्छु। मेरो दृष्टिले हेर्दा मैले त्यो सबै कार्यकर्ता बिचमा बुझाएको छु, प्रतिनिधिहरूको बिचमा होइन, त्यो हेर्दाखेरि त्यति त्यो नौ महाधिवेशनको जस्तो चाहिँ हुँदैन।
कतिले त सुरेन्द्र पाण्डेलाई पनि शालीन व्यक्तित्व अनि उहाँले अर्थमन्त्री कार्यकाल पनि राम्रै चलाएको, अर्थमा चाहिँ राम्रो दखल राख्ने र एमालेलाई चाहिँ राम्रै बाटोमा देखाइरहेको पनि भन्छन्।
अनि एमाले भित्र त हरेक व्यक्तित्वहरू आफ्नो ठाउँमा क्षमताशाली नै व्यक्तित्वहरू छन् होइन, त्यसमा त
तर शङ्करको भन्दा चाहिँ अझ बढी योगदान छ कि भन्नेमा।
कुनै दुई मत छैन। अनि यस्तो अब कुन भूमिकामा रह्यो भन्ने कुरा पनि हो। शङ्कर पोखरेलले कार्यकारी भूमिका रहँदाखेरि खास गरी अब लुम्बिनी प्रदेशको मुख्यमन्त्रीको हैसियतमा उहाँले काम गर्दाखेरि उहाँको बारेमा कहीँ कतै कुनै पनि इस्यु हुन्छ नि, यो चाहिँ गलत गर्यो, यो यहाँनिर बिगार्यो भन्ने कहीँ देखेन। र त्यति बेला तपाईँको चाहिँ भनौँ न बेरुजुको हिसाबले लुम्बिनी प्रदेश सरकार सिँगै 0% बेरुजुमा थियो।
ए
त्यो भनेको चाहिँ प्रदेशको मुख्यमन्त्री भएर प्रदेशको चाहिँ सिँगै सबै विषय, अर्थतन्त्रदेखि लिएर आर्थिक विषयदेखि लिएर सबै विषय होला नि त होइन। त्यसैले उहाँलाई उहाँको त्यो कार्यक्षमता त उहाँको पनि देखिएको हो। र बिचमा सङ्घमा अब सञ्चार मन्त्री पनि हुनुभएको थियो, त्यति बेला पनि खासै कुनै विवादास्पद केही पनि भएको होइन। काम गर्ने सन्दर्भमा दुवै व्यक्तित्वहरू पाएको जिम्मेवारीमा सफलतापूर्वक काम गर्नुभएको, सम्पादन गर्नुभएको व्यक्तित्वहरू नै हुन्।
हजुर, भनेपछि यसमा सुरेन्द्र पाण्डे र शङ्कर पोखरेलमा शङ्कर पोखरेलको 100% भन्ने चाहिँ भयो होइन ओली प्यानलबाट महासचिव।
प्रतिनिधिहरूको मनोविज्ञान हेर्दाखेरि यही देखिन्छ।
यो उपमहासचिवलाई पनि प्रमुखताका साथ हेरिया छ नि, कतिले महासचिवमा दाबी गरेकाहरू पनि उपमहासचिवमा रहेका अवस्थाहरू देखिन्छ होइन। जस्तो यतापट्टि विष्णु रिमाल, भानुभक्त ढकाल, रघुवीर महासेठहरू देखिन्छ ओली प्यानलमा। अब ईश्वर प्यानलमा उपमहासचिवमा योगेश भट्टराई लगायतको देखिन्छ नि। यसमा योगेश भट्टराई र विष्णु रिमालसँग तुलना गर्दाखेरि जनताको रुचि चाहिँ के पाउनुहुन्छ तपाईँ मतदाताको?
अब जनताको रुचि चाहिँ एमाले भन्दा अलिकति पृथक ढङ्गले हेर्नुपर्ने हुन्छ होइन। अब तर एमाले भित्रको रुचिको दृष्टिले हेर्दाखेरि त्यहाँ चाहिँ तिन तिनजना छान्नुपर्ने हो। त्यसो गर्दा कार्यकर्ताको रुचिले के गर्छन् भन्ने कुरा मुख्य हो।
यसमा मिश्रित आउन सक्ने अलि सम्भावना देखिन्छ कि यसमा सङ्ख्या पनि बढी भएर?
अब यस्तो हुन्छ, तपाईँको चाहिँ खास गरी पार्टी अध्यक्षलाई मजबुत बनाएर जानुपर्छ, अध्यक्षलाई सहयोगीहरू नै दिनुपर्छ भन्ने दृष्टिकोण प्रतिनिधिहरूले राख्यो भने त्यो सबैजना चुनिने नै कुरा हो। होइन, अध्यक्षलाई अलिकति चेक गर्नुपर्छ, अलि रोक्नुपर्छ भन्ने दृष्टिकोण राख्यो केही प्रतिनिधिले भने तपाईँले भने जस्तो मिश्रित आउनु पनि सक्छ होइन। तर के देख्छु भने कहिलेकाहीँ के हुँदो रहेछ भने रथ तान्न खोज्यो भने सामान्य गाउँमा पनि हामी पहिला पहिला अब गोरु जोत्थ्यौँ, दुईवटा गोरुलाई नारेर अब जोतिन्थ्यो। त्यो दुईवटा गोरु दुईतिर फर्केर चाहिँ तान्न थाल्यो भने हलो त अगाडि बढ्दैन होइन, त्यो त जोतिँदैन। त्यसो भएको कारणले एकोहोरो तान्ने चाहिँ रथ चाहिँ एकोहोरो तान्नु पर्दो रहेछ, अनि मात्रै गन्तव्य पुर्याउन सकिन्छ।
त्यसको लागि त प्यानलै आउनु पर्यो।
चारतिर तान्यो भने त्यसले गन्तव्य ग्रहण गर्दैन। हामी विगतमा कम्युनिस्ट पार्टीहरू त्यो रोगबाट पीडित चाहिँ भयौँ। हामी सबैलाई व्यवस्थापन गर्ने सन्दर्भमा व्यवस्थापन गऱ्यौँ, अनि तर मेलो अगाडि नसर्ने, जिगज्याग जिगज्याग भइरहने, अनि यो खालको परिस्थिति चाहिँ देखा पर्या हो। ठिक छ, अब जित्नेले मेलो अगाडि सार्ने हो, हार्नेले सघाउने हो, ठेल्ने हो, यो त स्वाभाविक छ। र फेरि जित हार हुनसाथ फेरि उछिटिहाल्नु पर्ने, बाहिर हिँडिहाल्नु पर्ने, त्यो त अब पर्दैन होइन।
भनेपछि
पार्टी हो, फेरि काम गरिन्छ, अलि पुगेन छ भन्ने होला, अलि फेरि मेहनत गर्नुपर्ने होला।
एउटा मध्यरेखामा रहेर चाहिँ हेर्दाखेरि छ नि यो उपमहासचिव या सचिवहरूमा मिश्रित आउन सक्छ, त्यसमा सङ्ख्या पनि बढी भएको र कतिपय चाहिँ महत्त्वपूर्ण व्यक्तिहरू फरक किताबमा पनि रहेको देखिन्छ।
यस्तो सिङ्गो संरचना हेर्दाखेरि अब अलि फरकै देखिन्छ। त्यो फरकमा कार्यकर्ताहरूले केपी ओली हेरेर त्यहाँ मुनि सबै चिन्नु लाग्यो भने त अब तपाईँले भने जस्तो मिश्रित हुने सम्भावनै छैन होइन। नौौँ पनि हामीले त्यस्तो देख्यौँ। नौमा जस्तो कमरेड केपी ओलीले जित्नुभयो, सिँगै केपी ओलीको टिममा मात्र लाभ भयो त केपी ओली टिमको साथीहरू मात्रै जित्नुहुन्थ्यो। माधव नेपालले हार्नुभयो, त्यहाँ मुनिका चाहिँ अरूले जित्नुभयो होइन। त्यसो भएको हुनाले अलिअलि मिश्रित हुने सम्भावना त अब जीवितै रहन्छ।
तर पनि अहिलेको कार्यकर्ताको प्रतिनिधिहरूको मनोविज्ञान हेर्दाखेरि चाहिँ यो माथि अलि फरक नै भएको हुनाले त्यसको असर चाहिँ तलसम्म नि पर्ने सम्भावना प्रबल छ।
हजुर, अहिले त्यो दुईवटा प्यानलको लिस्टमा हेर्दाखेरि जो चाहिँ प्राप्तिको लागि लड्नेहरू पनि त्यहाँ यथेष्ट नाम अनुहार देखिन्छ नि, त्यस्तै चाहिँ चुनाव अगाडि नै अब म कुनै पनि लाभको पदमा उम्मेदवारी दिन्न, प्रतिस्पर्धामा जान्न भनेर जस्तो उपाध्यक्ष भइसकेकाहरू अष्टलक्ष्मी साके, युवराज गेवाली होइन, अनि अनुशासन आयोगका अध्यक्ष केशव बडाल लगायतका हुनुहुन्छ नि, उहाँहरूको जुन उम्मेदवारी नदिने जुन त्यो निर्णय भयो नि, यसले चाहिँ पार्टीमा के सन्देश दिन्छ यसले?
भने एउटा नयाँ संस्कारको विकास पनि हो। खास गरी अब आफ्नो सबै हिसाबले विश्लेषण गरेर अब मैले सहयोगीको भूमिका मात्रै खेल्न सक्छु, एक्टिभ कार्यकारी भूमिका भन्दा म सहयोगी भूमिका हुन्छु। पार्टीले सधैँभरि माया गर्छु, पार्टीले लाएको अराएको गर्छु भन्ने जुन उहाँहरूले डिसिजन गर्नुभयो त्यो प्रति त सिङ्गो पार्टी पङ्क्तिले उहाँहरूलाई सम्मानै गर्छ।
हजुर, जस्तो त्यो उम्मेदवारहरूको उमेर समूहलाई हेर्दाखेरि लगभग त्यो पदाधिकारीहरूमा खास गरी मुख्य पदाधिकारीमा उम्मेदवार हुनेहरूको उमेर चाहिँ 60 वर्षदेखि माथिको नै देखिन्छ होइन, देखि 73-74सम्म देखिन्छ होइन।
60 क्रस छ।
जेनजी विद्रोह पछिको अवस्थामा चाहिँ अब नेतृत्व सचिनुपर्छ र उमेर समूहमा पनि नेतृत्वमा रूपान्तरण आउनुपर्छ भन्ने जुन त्यो स्पिरिट चाहिँ देखिन्थ्यो नि, एमाले किन फेरि वृद्ध ज्येष्ठ नागरिकहरूलाई नै बढी शिरमा राखेको?
त्यही त मैले फेरि पनि तपाईँलाई के भन्छु भने पार्टीको नेतृत्वमा को कहाँ रह्यो, को व्यक्तिले नेतृत्व गर्दैछ, कुन पदमा आयो भन्ने रूपमा मात्रै समेट्यो कि समेटेन भनेर हेर्ने आधारभन्दा पनि सिँगै पार्टीको स्वरूप के हुँदैछ भन्ने कुरा मुख्य आधार हो। त्यसो हुँदाखेरि हामीले प्रतिनिधि छनौटदेखि नै युवा पुस्तालाई 40 वर्ष मुनिको युवा पुस्तालाई प्रतिनिधि बनायौँ। हरेक निर्वाचन क्षेत्रबाट एकजना अनिवार्य भन्यौँ। त्यसको मतलब 165 निर्वाचन क्षेत्रबाट 165 त अनिवार्य आउने नै भए। त्यस पछाडि अरू कतिपय ठाउँमा प्रतिस्पर्धा गरेर पनि 40 मुनिका साथीहरू आउनु भएको छ। र हामीले हाम्रो दुईवटा सङ्गठन छ मूलत विद्यार्थी सङ्गठन र युवाहरूको राष्ट्रिय युवा सङ्घ। यो दुईवटा सङ्गठन अन्डर 40कै मात्र बन्छ। फेरि हाम्रो विद्यार्थी सङ्गठन अखिल 32 वर्ष मुनिको मात्रै बन्छ। त्यस पछाडि हाम्रो राष्ट्रिय युवा सङ्घ 40 वर्ष मुनिको बन्छ। यहाँबाट त स्वत फेरि त्यही अन्डर 40कै आउने भयो। यो संरचनालाई हामीले विकास गऱ्यौँ। र त्यति मात्र होइन, हामीले महाधिवेशनमा पनि केन्द्रीय कमिटीमा चुन्नको लागि त्यो युवा क्लस्टरलाई हामीले निर्माण गऱ्यौँ। त्यहाँबाट चाहिँ महाधिवेशनमा केन्द्रीय सदस्यहरू 40 वर्ष मुनिका केन्द्रीय सदस्यहरूलाई ल्याउने कुरा गऱ्यौँ। र अहिले भर्खरै एमालेमा 40 वर्ष मुनिका कोही अध्यक्ष बन्छन् त, महासचिव बन्छ त भन्दा यो बढी गफ हुन्छ, त्यो चाहिँ बन्दैन होइन। नेतृत्व भने चाहिँ निरन्तर काम गरेर, खारिएर, बुझेर, जानेर होइन, त्यसपछि मात्रै निर्माण हुने कुरा हो। त्यसो भएको कारणले अहिले भर्खरै त्यो मुनिको बन्छ भन्ने कुरा चाहिँ यो पपुलिस्ट राजनीति गर्नेको बिचमा पपुलर भोटिङको आधारमा भोटिङ गर्ने पार्टीमा यदि त्यो सिस्टम डेभलप गर्यो भने त्यो हुनसक्छ होइन, एउटा त्यही समूहको हो। हामी पनि हिजो राजनीति गर्दै गर्दा एकदमै कम उमेरका होइन, 14-15 वर्ष बेलातिरै हामी पनि गरेकै हौँ होइन। हिजो यो कम्युनिस्ट पार्टी नै निर्माण गर्दै गर्दा अथवा नेकपा एमालेको मूलत अब हामीले झापा आन्दोलनपट्टिबाट सुरु गर्दाखेरि अहिलेका नेताहरू पनि केपी ओली पनि जेल पर्दाखेरि एकदमै कम उमेरको हो, त्यस्तो पनि हो। तर पनि अब अहिलेको चाहिँ सबै विकासक्रमलाई हेर्दाखेरि नेकपा एमाले आफूलाई त्यो पुस्तामा रूपान्तरण गर्ने, पुस्तान्तरण गर्ने प्रक्रिया आरम्भ भएको छ। तर अहिले भर्खरै नेतृत्वमा आउन सक्छ त भन्दा त्यो चाहिँ सम्भव छैन।
हजुर, जस्तो अहिले 11 महाधिवेशनको प्रक्रिया, चुनावी प्रक्रिया हेर्दाखेरि दुई लाइनमा दुईवटा ग्रुप त स्पष्टै देखियो होइन। त्यो कतिपय कङ्ग्रेस या अन्य पार्टीहरूको तुलनामा हेर्ने हो भने चाहिँ पार्टीभित्र दुई लाइन हुनु चाहिँ त्यो पार्टीको हितको लागि हो पनि भनिन्छ कङ्ग्रेसको दृष्टिकोणबाट हेर्ने हो भने। तर कम्युनिस्टहरूको दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ दुई लाइन भनेको पार्टी फुट्नु हो र एउटा झगडाको बिउ रोपिनु हो पनि भन्छन् होइन। जस्तो कङ्ग्रेसको दृष्टिकोणले हेर्दा त अहिले ईश्वर पोखरेलको जुन प्यानल आएको छ ओली विरुद्धमा, त्यो त राम्रै होला नि होइन। ओली पक्षमा नरुचाउनेहरू ईश्वर पोखरेलमा पार्टीभित्रै समेटिने त भयो नि।
अलिअलि कहिलेकाहीँ हो, तपाईँले भने जस्तो हामी पनि कहिलेकाहीँ हामी पनि व्याख्या गर्छौँ, त्यो बारेमा चर्चा गर्ने गर्छौँ। मान्छे सधैँभरि होइन दिइरहन त सक्दैन, कसैले पनि दिन सक्दैन होइन, आफ्नो अभिभावकले छोराछोरीले पनि दिन सक्दैन होइन, आमाले आफ्नो बाबुलाई जतिसुकै माया भए पनि 24 घन्टा होइन सानो बच्चालाई 24 घन्टा दुध चुसाउन त सक्दैन होइन, त्यो सधैँभरि त दिन सकिँदैन।
त्यसैले कस्तो हुँदो रहेछ भने त्यही त प्राप्तिको दृष्टिले हेर्ने त कहिलेकाहीँ फेरि विद्रोह गरिदिन्छ। अनि दुई लाइन भयो भने चाहिँ तिमीले दिएन भने फलानले दिन्छ होला नि भनेर त्यता चाहिँ सरेर कमसेकम त्यो घेरोभित्र चाहिँ बस्ने स्थिति चाहिँ बन्दो रहेछ भनेर हामी कहिलेकाहीँ बहस पनि गर्दै गर्छौँ। किन घेरोभन्दा बाहिर गएन नि हो, फलानु समूहले हेर्दैन भने फलानु समूहले पो हेरिदिन्छ कि भनेर त्यहाँ समूह बरु वरपर भइरहने, तर पार्टीको चाहिँ रिङभन्दा बाहिर चाहिँ नजाने खालको स्थिति चाहिँ बन्दो रहेछ भनेर हामी पनि कहिलेकाहीँ बहस गर्छौँ। त्यो दृष्टिकोणले ठिकै हो जस्तो लाग्छ।
हजुर
तर अर्को दृष्टिले हेर्दा तपाईँले भन्नुभयो जस्तै कहिलेकाहीँ त्यही दुई लाइन हुँदै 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 जाने र अन्तिममा स्प्लिट हुने तहसम्म पुग्ने खालको स्थिति र विगतमा एमाले पनि पटक पटक त्यो दुर्घटना होइन बेहोरेकै छौँ र त्यो दुर्घटना फेरि नहोस् भन्ने कुरामा कतिपय अब व्यवस्थापनका कुराहरूमा विशेष ध्यान दिने र त्यही कारणले बेला बेलामा हामी विधान महाधिवेशन गर्ने, त्यहाँ तय गर्ने, छलफल गर्ने, त्यस कारणले अलिकति पछिल्लो कालमा थिग्रिने खालको स्थिति चाहिँ बन्दै गएको छ।
हजुर, यो 11औं महाधिवेशनको अन्तिम प्रतिस्पर्धासम्म आइपुग्दा चाहिँ यो दुई लाइनको धारले चाहिँ पछि दुर्घटना हुन सक्छ कि, विगतमा जुन बिहोर्नु परेको थियो त्यही स्थिति आउँछ कि भन्ने डर चाहिँ नेतृत्वमा कति देखिन्छ?
हामीमा चाहिँ छैन। हामीले किनभने भदौको 22 गते जुन हामीले विधान राष्ट्रिय महाधिवेशन सम्पन्न गऱ्यौँ र त्यति बेला हामी सर्वसम्मत निर्णय गरेर छुटेका हौँ। त्यसले सर्वसम्मत छ, दृष्टिकोणमा हामी सर्वसम्मत छौँ, नीतिमा हामी सर्वसम्मत छौँ। त्यसले नेतृत्वको हकमा अब तिमीभन्दा म हुन्छु भन्ने कसैलाई लाग्यो अब होइन, त्यही कारणले मात्रै पार्टी चाहिँ दुर्घटनातर्फ जाने कुरा चाहिँ हामी परिकल्पना गरेकै छैनौँ हामीले। त्यसैले अब एमाले पार्टी चाहिँ यो महाधिवेशनपछि पनि पुनः फेरि पनि एकढिक्क भएर अगाडि बढ्ने कुरामा हामीलाई विश्वास छ।
यो दुई लाइनको धार क्लियरली माथिदेखि तलसम्म आउनुमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रभाव चाहिँ कति पर्या देख्नुभयो यहाँले?
अब उहाँलाई चाहिँ हामीले एउटा अत्यन्त सम्मानित ठाउँमा बुझ्छौँ होइन। उहाँ एउटा मुलुकको अभिभावक हो, दुई पटकको राष्ट्रपति हो। त्यसो भएको कारणले उहाँलाई त्यो सम्मानित ठाउँमा रहनुहोस् हाम्रो पार्टीको आग्रह हो। हामीले त्यही अनुसार निर्णय गरेका छौँ। तपाईँ यहाँ आएर विवादित नबन्नुहोस्, किन पार्टीको चाहिँ भूमिकामा आइसकेपछि त्यहाँ त विवादित हुन्छ। जस्तो अहिले पनि त दुई धार भएर चुनाव लड्नुभयो अनि केपी ओली र ईश्वर पोखरेल, हिजो केपी ओलीले अगुवाई गर्दै गर्दा वरिष्ठ उपाध्यक्ष बसेर हुनुभएकै व्यक्तित्व हो, तर आज म केपी ओलीसँग प्रतिस्पर्धा गर्छु भन्नुभयो उहाँले। भनेपछि त प्रतिस्पर्धा त हुन्छ। अनि महामहिम विद्या भण्डारीज्यू पनि पार्टीमा आउनु भएपछि मैले महामहिम भन्दिनँ अब होइन, नभन्ने ठाउँ पुग्छु नि त। अब त्यो एउटा पार्टीको कार्यकर्ताको रूपमा हुन्छ र कार्यकर्ता उहाँले कुनै पदमा चाहिँ उम्मेदवारी दिने कुरा गर्ला होइन। अनि पदमा उम्मेदवारी दिने कुरा भएपछि त अब तपाईँ होइन म फलानालाई छान्छु भन्ने कुरा आउला होइन, अथवा तपाईँ होइन मै हो तपाईँसँग प्रतिस्पर्धा गर्छु भन्ने कुरा आउला। त्यति बेला त मैले उहाँलाई त्यो सम्मानको ठाउँमा हेरिरहेको मान्छे होइन, मैले त अलिकति प्रतिस्पर्धीको रूपमा बुझ्नुपर्ने हुन्छ। त्यसैले उहाँलाई हामीले पार्टीले त्यही कारणले सुझबुझपूर्ण तरिकाले नै पार्टीले उहाँलाई निर्णय गरेको हो, तपाईँ यो प्रभावमा नआउनुहोस् होइन। पार्टीको एउटा पार्टीको बन्ने कुरा त होइन हुँदैन, त्यही माथि पनि तपाईँको चाहिँ पार्टीभित्रको पनि एउटा समूहको चाहिँ पक्षधरता र त्यसको चाहिँ संरक्षक हुने हो भने त त्यो त दुर्भाग्यपूर्णै हो।
त्यो चाहिँ उहाँलाई हेर्ने दृष्टिकोण भयो होइन, उहाँको कारण परेको महाधिवेशनमा प्रभाव चाहिँ
त्यसैले त गर्नुहुन्न भन्ने हो, गर्नुहुन्न भन्ने हो। र त्यसैले त पार्टीले एउटा निर्णय गरेर उहाँको प्रभाव पर्ने भए त उहाँलाई चाहिँ त्यो निर्णय गर्ने बेलामा होइन उहाँलाई ल्याउनुपर्छ भनेरै अनि निर्णय हुन्थ्यो होला होइन। त्यो प्रभाव नपर्ने भएर नै पार्टीले सर्वसम्मत निर्णय गरेर, यद्यपि केही साथीहरूको आवाज अहिले पनि छ यसो गर्दा हुन्थ्यो होला भन्ने आवाज छ, तर पार्टीले उहाँको प्रभाव पर्ने भए भए उहाँलाई ल्याउने कुरा हुन्थ्यो होला, प्रभाव नपरेको भएरै उहाँलाई सर्वसम्मत निर्णय गरेर तपाईँ अहिले चाहिँ यो सदस्यताको लफडा हुँदैन र तपाईँ सम्मानित ठाउँमै बस्नुहोस् भनेर हामीले सर्वसम्मत निर्णय गरेका छौँ।
त्यो चाहिँ उहाँको सन्दर्भमा पार्टीले गरेको निर्णय भयो होइन। तर अहिले 11औं महाधिवेशनमा जुन दुई लाइनको प्यानलिस्ट देख्यो नि, ओली प्यानल र ईश्वर प्यानल भन्नेमा, ईश्वर प्यानल बन्नुमा अथवा ओली प्यानल चाहिँ अलिकति कमजोर हुनुमा या गुट परिवर्तनमा त्यो लड्को देखिनुमा पूर्व राष्ट्रपतिको प्रभाव त्यहाँ देखिएको भनेर बुझ्न सकिँदैन?
म चाहिँ त्यो रूपमा बुझ्दिनँ, उहाँलाई त्यो विवादको घेरामै हेर्न चाहन्न होइन। त्यो उहाँले प्रभाव पार्यो के पार्यो भन्ने होला, उहाँको आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षाहरू होलान् अथवा भन्या होलान् कोही व्यक्तित्वहरूलाई तपाईँ यसो गर्नुहोस् यसो गर्नुहोस् भन्या होला। त्यो भन्या छ भने पनि हामी चाहिँ त्यो होइन त्यो चिजलाई त्यो भन्या छ भनेर हामीले ठान्दै ठान्दैनौँ, किनभने उहाँ चाहिँ त्यो विवादभन्दा त्यो भन्ने ठाउँभन्दा धेरै माथि हुनुहुन्छ र मैले पटक पटक भन्ने गरेको छु, उहाँ शिरमै हो, शिरभन्दा तल उहाँलाई सजाउन हामीलाई मन छैन।
हजुर, यो 10औं महाधिवेशन भएदेखि यो 4 वर्षको दौरानमा अहिलेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल जो अहिले अध्यक्षको आकाङ्क्षी हुनुभयो, उहाँले कहिले पनि म भावी अध्यक्ष भनेर भन्नुभएको थिएन, काहीँ सुन्या पनि थिएन। अहिले पछिल्लो केही क्लिप्सहरू सोसल मिडियामा त्यही ढङ्गको चाहिँ उहाँको कसरी अध्यक्षमा उम्मेदवारी उहाँको कसरी पर्यो भनेर चाहिँ एमाले जनहरूले नै प्रश्न सोधिरहेको देखिन्छ होइन। मैले यहाँलाई सोधेँ एउटा मध्य बिन्दुमा रहेर, ईश्वर पोखरेल कसरी केपी ओलीको विरुद्धमा उम्मेदवार बन्नुभयो भन्नेमा चाहिँ के छ बुझाइ तपाईँको, समीक्षा कसरी गर्यो
अब होइन, सबै नेता नेतृत्वहरूको हाम्रो चाहिँ अलिकति थोरै पार्टीको यो सङ्गठनात्मक प्रणाली र पार्टीको चाहिँ यो चुनावी प्रक्रिया यो अहिले जे भइरहेको छ यसमा अलिकति सुधार गर्नुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। कमसेकम महाधिवेशन भए पछाडि 2 महिना वा 3 महिनाको समय राखेर त्योभन्दा अगाडि नै उम्मेदवारी दिनुपर्छ।
भावी अध्यक्षको रूपमा नेतृत्वको रूपमा?
भावी अध्यक्षको रूपमा, केन्द्रीय सदस्यको रूपमा पार्टीभित्रको निर्वाचन आयोग छ, कुनै दिन तोकेर फलानु दिन फलानु महाधिवेशनको उम्मेदवारी दर्ता भनेर केन्द्रीय सदस्यदेखि लिएर होइन तपाईँको चाहिँ पार्टी अध्यक्षसम्मको उम्मेदवारी 3 महिना अगाडि भए के फरक पर्छ?
ए
3 महिना प्रचार गर्नुहोस् भव्यसँग होइन, जिल्ला जिल्लामा जानुहोस्, कार्यकर्तालाई भेट्नुहोस्, म यसो गर्छु, पार्टी निर्माण गर्ने मेरो यो प्रोग्राम छ भन्नुहोस्, प्रोग्राम छाप्नुहोस्, बाँड्नुहोस्। अहिले त सोसियल प्लेटफर्महरू छ, त्यो प्लेटफर्म मार्फत जानुहोस् न 3 महिना अगाडि नै। कोही एउटा केन्द्रीय सदस्य हुनेले पनि कार्यकर्ता बिचमा चाहिँ म यो हुँ भनेर भन्न पाउनु पर्यो नि।
हो,
अनि महाधिवेशन हलमा आएर मात्रै अनि त्यस पछाडि तपाईँले भने जस्तै एकाएक अन्तिममा आएर म अध्यक्ष कन्टेस्ट गर्छु भन्ने, म अध्यक्ष हुने हो भने त होइन, म वरिष्ठ उपाध्यक्ष भइसकेँ, अब भविष्यको अध्यक्ष मै हुँ भनेर 3 महिना अगाडि नै उहाँले उम्मेदवारी दर्ता गर्न पाएको भए उहाँको अध्यक्ष हुँदाखेरि गर्ने कामको होइन आउन सक्थ्यो नि त।
योजना आउन सक्थ्यो।
त्यसैले अब यो चाहिँ हाम्रोमा अलिक कमी छ।
यसबारेमा केही छलफल भयो अब आगामी महाधिवेशनमा,
मैले चाहिँ त्यो प्रस्ताव राख्ने गरेको छु र मैले डिसिजन गर्नु पर्यो भने म चाहिँ त्यो प्रस्ताव पारित गर्छु, अगाडि बढाउँछु।
जस्तो आम निर्वाचनको पनि त
कार्यकर्ताले जस्तो आम निर्वाचन हो भने त 1 महिना अगाडि नै उम्मेदवारी हुन्छ।
हो
त्यसैले हाम्रो अध्यक्ष उम्मेदवार को को हुने, सदस्य उम्मेदवार, जस्तो मैले कुनै पदमा चाहिँ गर्छु भने नि मैले 1 महिना अगाडि उम्मेदवारी दिएर 1 महिनासम्म कार्यकर्ताको जाँच नपाउनु पऱ्यो नि। मैले 1 महिना जाँच्दाखेरि ल भोट पाउने भएछ भने नि मैले कन्टेस्टै गर्छु भन्ला, तर अन्तिममा गएर ल म मेरो चाहिँ जस्तो अमेरिकन प्राइमेरी इलेक्सनमा कन्टेस्ट गर्दै गर्दै गएपछि त फिर्ता लिँदै जान्छ नि त उम्मेदवारीहरू होइन, त्यो पनि त हुनसक्छ होइन।
हो हो, तर एमालेमा किन भएन यो? अरू त परिमार्जन हुँदै आएको छ, यो चाहिँ छैन।
अनि यो होइन अरू पार्टीमा पनि छैन, महाधिवेशन हलमै पुगेर मात्रै उम्मेदवार को को भन्ने स्थिति छ होइन। यो चाहिँ अलि डिफेक्टपूर्ण हो र अलिकति सुधार गर्नुपर्छ। एमाले चाहिँ त्यो ढङ्गले गऱ्यौँ भने अरू पार्टीमा पनि त्यो सुरु हुन्छ।
एउटा राम्रो सुरुवात हुन सक्थ्यो।
हो, राम्रो सुरुवात हुन्छ। जस्तो अध्यक्ष बन्नेले मेरो भावी योजना कार्यक्रम यो हो भनेर उनले चाहिँ त्यो प्रस्तुत गर्नु पर्यो कार्यकर्ताको बिचमा, 1 महिना अगाडि नै प्रस्तुत गर्दा पनि हुन्छ। त्यसैले अब यस्तो चाहिँ हो, अन्तिममा आएर हिजो केपी ओलीका राम्रा सहयोगी केपी ओली साथमै रहेको र केपी ओलीबाट काहीँ हेपिएको होइन अप्ठ्यारो पारेको पनि हामीलाई फिल हुँदैन, तर पनि उहाँले म प्रतिस्पर्धा गर्छु भन्नुभयो। प्रतिस्पर्धा गर्छु भने पछाडि त विधिमा हामी चाहिँ गएकै हौँ।
हजुर, ईश्वर पोखरेल 81 किन उम्मेदवार भए अध्यक्षको भन्नेमा सोधेँ मैले होइन। अब ओलीको पक्षमा पनि सोधौँ न। ओली पछिल्लो पटक आलोचनाको केन्द्रमा परेको एउटा पात्र पनि हो होइन। उहाँको एउटा दृढता, एउटा अडान लिन सक्ने क्षमता आफ्नो ठाउँमा छ, चाहे सीमा सुरक्षाको कुरा या सीमा विवादको कुरामा होइन, त्यो आफ्नो ठाउँमा छ। तर एमालेकै अध्यक्ष हुँदा, कम्युनिस्ट पार्टीको अध्यक्ष हुँदा र कम्युनिस्ट पार्टीकै सरकारको नेतृत्वमा हुँदाखेरि भाग्नुपर्ने अवस्था आएको व्यक्तिलाई फेरि भावी निर्वाचनको लागि चाहिँ महाधिवेशनबाट अध्यक्षमा अनुमोदन गरेर चोख्याएर फेरि निर्वाचनमा जाँदा एमालेलाई चाहिँ जनताले ढुङ्गा प्रहार गर्लान् कि भन्ने त्यो ढङ्गले गम्भीर भएर सोच्नेहरू पनि छन् नि। किन ओली नै रोज्नु पर्यो तपाईँहरूलाई चाहिँ, किन ओली नै बोक्नु पर्यो नि?
अब एमाले भित्र त त्यसरी सोच्ने मान्छे छैनन् होइन, अलिअलि
नभएको भए त यत्रो प्यानलिस्ट नै कसरी आउँथ्यो र?
होलान् होइन। अब त्यसको रिजल्टले देखिहालिन्छ। जहाँसम्म फेरि अब भागियो भन्ने कुरा छ, कहीँ भागिएको छैन। केपी ओली यही मुलुकमा हुनुहुन्छ, एमालेको नेतृत्व गरिराख्नु भएको छ। अहिले त 11औं महाधिवेशनको अध्यक्ष हो र 11औं महाधिवेशनपछि पुनः अध्यक्ष हो।
तर उहाँ त मौन बस्नुपर्ने बेला होइन, यो
यही मुलुकमा हुनुहुन्छ होइन।
मौन बस्नुपर्ने बेला होइन।
तपाईँले यही सिटमा ल्याएर अन्तर्वार्ता लिन्छु भन्दा पनि पाउनुहुन्छ, भाग्यो भने त तपाईँले नपाउनु, फेला नपर्नु पर्ने हो नि त होइन, फेला पर्नुहुन्छ, फेला पर्नु पर्छ।
सत्ताबाट लखेटेका त हुन् नि,
अनि त्यसो त सत्ताबाट कहिलेकाहीँ बहिर्गमन हुने प्रक्रियाहरू अनेक खालका हुन्छन् नि होइन, निर्वाचनद्वारा हुन्छन् र अहिलेको हकमा अलिकति असंवैधानिक तरिकाले भयो होइन, सधैँभरि यस्तो त हुँदैन।
आफ्नै नेतृत्वमा आफ्नै सरकारमा रहेको बेलामा।
त्यसैले अब अहिलेको सन्दर्भमा चाहिँ हामीले एमाले पार्टी र त्यसको पार्टीको शुभचिन्तक कार्यकर्ता हामीहरू जस्ता, उहाँले पहिला पनि भन्नुभएको थियो कार्यकर्ताले भन्यो भने म तुरुन्तै छोड्छु, तर हामी कार्यकर्ताले के भन्यौँ भने तपाईँले छोड्न पाउनुहुन्न, तपाईँले नेतृत्व गर्नुहोस्। त्यही भएर उहाँ नेतृत्व गर्ने तयारी गरिराख्नु भएको छ, अगाडि बढिरहनु भएको छ होइन। त कार्यकर्ताकै माग चाहना अनुसारै त्यो भइरहेको छ। र जहाँसम्म अब उहाँको अनुहार लिएर चुनावमा जान सकिँदैन भन्ने केही पात्रहरू एमालेभित्र पनि छन्, अरूलाई त अब अरूले त भन्ने नै भइहाले होइन, अब तर एमालेभित्र पनि त्यस्तो आवाजहरू छन्।
अहिले पदाधिकारीमा उम्मेदवार भएकैहरू धेरैले त्यो भनेका छन्।
तर त्यो भन्या चाहिँ के हो भने आत्मकेन्द्रित भएर प्राप्त, मैले अघि नैदेखि शब्द जोडिरहेको छु प्राप्ति होइन, त्यो भन्या के त केपीको अनुहार देखाइयो भने मैले जित्दिनँ भने होइन, त्यो भने त प्राप्ति हो। किन प्राप्तिको दृष्टिले हेर्ने त? आफ्नो नेता नेतृत्वलाई जोगाउने, सक्षम बनाउने, बलियो बनाउने कुरा पो मुख्य कुरा होला त। त्यही पार्टीलाई बलियो बनाएर राष्ट्रलाई बलियो बनाउने कुरा मुख्य होला होइन। अनि केपीको अनुहार देख्यो भने मैले जित्न सक्दिनँ होला भनेर डराएर एमाले भित्र के त्यसो भए उम्मेदवारको कमी हुन्छ त? जो गयो भने होइन अब हारिन्छ डर भन्ने कसैलाई डर लाग्छ एमालेको कोही नेतालाई भने नजानुहोस् चुनावमा, अर्को कोही कार्यकर्ता खडा हुन्छ, के फरक पर्छ? हामीलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने एमालेको नेता नेतृत्व केपी ओलीको अनुहार देखाउँदा जनताले चाहिँ भोट हाल्लान्, तपाईँले अघि भने जस्तो ढुङ्गा हाल्लान्, हान्दैन, फुलको वर्षा हुँदैछ, ढुङ्गाको होइन।
ढुक्क हुनुहुन्छ कि आगामी चुनावमा ओलीको नेतृत्वमा जान कुनै डर छैन, जनताको विश्वास पाइन्छ?
हामी ढुक्क छौँ। छैन एकदमै, किनभने जनताको विश्वास पाइन्छ कि जनता चाहिँ साँच्चै सुझबुझ राख्ने जनता नै छन्। ठिक छ, कहिलेकाहीँ भनौँ न तपाईँको चाहिँ मनोविज्ञान कहिलेकाहीँ भड्किन सक्छ। हामी अहिले बढी सामाजिक प्लेटफर्महरूका गलत म्यासेजहरूको कारणले अलिक भड्किने स्थितिमा छौँ, तर यो स्थिति त सधैँभरि रहँदैन नि होइन। हामीले मैले अघि नै भने नि, हामीले के अपराध गऱ्यौँ, के हामीले शिर निहुर्याउनु पर्ने, गलत गऱ्यौँ भनेर भन्नुपर्ने, कुनै अपराधको भागी त हामी छैनौँ। ठिक छ, आरोप लगाएका छन्, पुष्टि गर होइन। हामी पनि चाहिरहेका छौँ नि त, एमालेका मान्छे कोही भ्रष्ट ठहरियो भने प्रमाणित गर, जेलमा हालिदेऊ, हामी पनि निकालिदिन्छौँ, कारवाही गरिदिन्छौँ। हामी मात्रै त्यस्ता व्यक्ति पात्रहरूलाई बोक्न त हामीलाई पनि रहर हुँदैन नि, तर आरोप त सत्यतामा आधारित हुनु पर्यो नि।
हजुर, यति भनेपछि त क्लियरै भयो। अब यहाँ त स्थानीय उत्पादनलाई ब्रान्डिङ गर्नुपर्छ। नेपाललाई समृद्ध बनाउनु भनेको स्थानीय उत्पादनको ब्रान्डिङ नै हो र त्यसको चाहिँ आन्तरिक बजारमा खपत र बाह्य बजारमा बाह्य देशमा निर्यात पनि भनेर त्यो सपना बोकेर हिँडेको मान्छे होइन, केन्द्रीय सदस्य मात्रै उठ्नु भएको छ। तपाईँको जित त सुनिश्चित नै होला नि होइन?
अब प्रतिनिधिहरूको हातमा जिम्मा लगाएका छौँ, अब परिणाम जे आउँछ त्यस्तो त छैन, किनभने अब कार्यकर्ताहरूले ठिकै ढङ्गले बुझ्छन् भन्ने मलाई लाग्छ।
कि डर छ केन्द्रीय सदस्यमा नि हराउलान् कि भनेर? हजुर, जाँदा जाँदै यसलाई बिट मार्दाखेरि चाहिँ यो 11औं महाधिवेशनको सबभन्दा राम्रो पक्ष के देख्नुभयो, सबभन्दा दुर्बल पक्ष चाहिँ के देख्नुभयो यहाँसम्म आउँदाखेरि?
अब पहिलो त हामीले उद्घाटन सत्रलाई पहिला त हामीले भृकुटी मण्डपमै सीमित गर्न खोजेकै थियौँ। टुँडिखेलमा गर्ने कि अहिले जुन खुला मञ्च त्यहाँ गर्ने कि भनेर पनि सोध्दै थियौँ। पछि हामी छलफल गऱ्यौँ, जनताको सहभागिता यहाँ त अस्तव्यस्त हुन्छ, फेरि अहिले त सवारी साधन पार्किङको पनि सुविधा छैन, त्यस कारणले हामीले दुई ठाउँमा सोचेका थियौँ, मूलपानीको क्रिकेट मैदान वा भक्तपुर भनेर। पछि हामीले डिसिजन गऱ्यौँ भक्तपुर, र यसले एउटा सन्देश दियो कि भक्तपुरको त्यो विशाल चौरमा होइन अब मान्छेलाई जनता समर्थक शुभचिन्तकहरूको सहभागिता, र यो सहभागिताले के देखायो भन्दा, के सन्देश दियो भन्दा एमालेमा फेरि पनि जनताको रुचि छ र जनताले मन पराउँछन् र एमाले अब आफ्नो समर्थक पङ्क्तिलाई चाहिँ अब इन्ट्याक्ट राख्यो है भन्ने सन्देश चाहिँ हामीले दिन सफल भयौँ। त्यो सबल पक्ष नै यही हो। अर्को सबल पक्ष भनेको हाम्रो म्यानेजमेन्ट। अलिकति एउटा कुरामा मेरो पनि विमति छ।
प्रदर्शनी मार्गमा त्यो उम्मेदवारहरूको काटसाट यताउति त्यो बढी छरिने ओर्ने फोहोर हुने यो चाहिँ दुर्बल छ, त्यहाँ राम्रो भइरहेको छैन हैन। तर तपाईँको चाहिँ अरू हिसाबले, अरू म्यानेजमेन्टको हिसाबले कार्यकर्ताको शालीनता हैन, जनप्रदर्शनमा आएको जनताहरू पनि त्यत्रो लाखौँ जनता चाहिँ छन्, तर काहीँ कुनै घटना बेगर हैन त्यो सम्पन्न भएको छ। त्यसैले हामीले जुन म्यानेजमेन्टका साथ यत्रो विशाल महाधिवेशन सम्पन्न गर्दैछौँ, यसले चाहिँ एमाले पार्टी एउटा राम्रो म्यानेजमेन्ट गर्न सक्ने म्यानेजेबल पार्टी हो भन्ने कुरा चाहिँ हाम्रो सबल पक्ष चाहिँ यहाँ देखिन्छ। अर्को चाहिँ यो निर्वाचन विधिको अलिकति दुर्बल छ हाम्रो निर्वाचन विधि। यो जुन ढङ्गले हामीले गरिरहेका छौँ यसलाई अझै सहज र सरल बनाउन सकिन्छ र म चाहिँ त्यो बनाउन सक्छु भन्ने एउटा आँट पनि लिइरहेको छु। मैले चाहिँ गर्नु पर्यो भने यति गाह्रो, यति हेभी, दिनदिनै सारेर प्राविधिक समस्या भन्दै सार्नुपर्ने यो खालको स्थिति चाहिँ आउनु हुँदैन। यो दुर्बलै हो यो जुन भयो र यसले धेरै कुराहरू पार्टीलाई खर्च पर्चदेखि लिएर धेरै कुराहरू बढ्न गएको छ। त्यसैले अब जसलाई हामीले जिम्मा दियौँ यो चाहिँ विद्युतीय भोटिङ मेसिन प्रयोग गरौँ भनेर, तर अब उहाँहरूको भोटिङ मेसिनको असक्षमता वा त्यसको चाहिँ प्राविधिक त्रुटिको कारणले हामीले एक दिन महाधिवेशन बढाउँदाखेरि त हाम्रो त करोडौँ रुपियाँ सिद्धियो त पार्टीको, होइन? त्यसो भएको हुनाले यस हो शास्ति भयो र यो यस्तो खालको कुराहरू पनि भएको छ।
शास्ति पनि भयो बस्नेहरूलाई।
यो अलिकति थोरै दुर्बल पक्ष छ। अर्को सबल पक्ष चाहिँ मैले फेरि सँगसँगै बताउँदै गएको छु कि यो पार्टीलाई अब देशको एउटा समग्र जाति, भाषा, धर्म, लिङ्ग, क्षेत्र, समुदाय होइन, यो सबैको पार्टी र अहिले पछि त नवयुवा पुस्ताको पनि पार्टी, यो पार्टीको रूपमा चाहिँ हामीले व्याख्या गर्न सक्ने भएका छौँ। हामीले त्यो अनुसार चाहिँ यसको संरचना निर्माण गरेका छौँ र त्यसले यसका सकारात्मक सन्देशहरू नै बढी छन् नकारात्मकभन्दा। र हामी जहाँसम्म लाग्छ यो महाधिवेशन सम्पन्न भए पछाडि अझ थप नेपाली जनताले अब यो पार्टी नै मजबुत हो र यसमै सङ्गठित भएर अगाडि जानुपर्छ र समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षा पुरा गर्नको लागि यो पार्टीले मात्र लिड गर्न सक्छ भन्ने सन्देश चाहिँ हामी दिन सक्छौँ।
महाधिवेशनको रिजल्ट आएपछि त नेकपा एमाले त फागुन 21 को निर्वाचनमा डटेर लाग्ने होला नि, होइन?
अब हामी अहिले कानुनी लडाइँमा छौँ। हामीले सर्वोच्चमा रिट हालेका छौँ, सुनवाई प्रक्रिया आरम्भ भएको छ। अदालतले जे फैसला गर्छ, हामी के चाहन्छौँ भने अदालतले रिट लिएर जानुको मतलब नै संसद पुनर्स्थापना हो। हामी होइन, द्वैत पटक्कै छैन।
एमालेको द्वैत चरित्र भन्छ नि यसलाई लिएर,
अदालतमा रिट लिएर जानुको मतलब द्वैत कुरै भएन त। अदालतमा रिट किन लिएर गएको भन्दा संसद पुनर्स्थापना, त्यो त सिङ्गलै चरित्र हो नि त। संसद पुनर्स्थापना हाम्रो अहिलेको मुख्य एजेन्डा हो। अदालतले के फैसला गर्छ, किनभने हामी कानुनी लडाइँमा चाहिँ कानुनभन्दा पर, संविधानभन्दा पर एमाले जाँदैन।
भनेपछि सर्वोच्चको फैसलापछि मात्रै एमाले चुनावको तयारी गर्छ।
सर्वोच्चको फैसलापछि हामीले के गर्ने हो भन्ने कुराको डिसिजन अब नयाँ बन्ने समितिले, केन्द्रीय समितिले त्यो डिसिजन त्यसपछि मात्र गर्छ। त्यसैले फेरि पनि निर्वाचन भने चाहिँ अनिवार्य चिज हो र यो सबै चिजलाई अन्त्य गर्नलाई निर्वाचन अनिवार्य छ। फागुन 21 भएन भने 22 होला, होइन? कुनै न कुनै दिन त निर्वाचन हुनै पर्यो र त्यसको लागि त एमाले तयारै हुन्छ।
फागुन नभई चैतमा होला, वैशाखमा होला, होइन?
हो, एमाले तयारै हुन्छ हल निर्वाचनमा।
अथवा त्यो फागुन नभई अर्को फागुनमा होला, होइन?
हो हो,
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेकपा एमालेको 11औं महाधिवेशनको निर्वाचनको विषयलाई लिएर अब नेकपा एमाले कुन बाटोमा कसरी अगाडि बढ्ला, सङ्केत के देखिन्छ भन्ने सवालमा एमालेकै एकजना नेता, स्थायी कमिटीका सदस्य समेत रहनुभएका पूर्व मन्त्री शेरबहादुर तामाङसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।